10 आनामा बनेको हाम्रो चाहिँ त्यो ग्रिन हाउसभित्र झन्डै 5-6 रोपनी बराबरको चाहिँ उत्पादन हुन्छ। अब मरिलानु केही छैन, घाँस बाँस कपासको चिन्ता नहुने खालके आम्दानी भए पछाडि यतिले म चाहिँ खुसी र सुखी छु भन्ने हिसाबले म चाहिँ नेपालमा आएदेखि म खासै चिन्तित छैन त्यो कुरामा। युवाहरूलाई यहीँ अडाएर राख्नको लागि त अवसरहरू चाहियो। कुलमानजीको कुरा नि मलाई चित्त बुझ्यो, उहाँले के भने अब फ्रन्टमा आउनु पऱ्यो, फर्स्ट एन्ड फोरमोस्ट प्रायोरिटी बनाएर हिँड्यो भने त यो त एक वर्षभित्र चाहिँ सल्भ हुन सक्ने कुरा हो। घरिघरि यसलाई चाहिँ भू राजनीतिसँग किन जोड्नु पऱ्यो? भू राजनीतिमा अरू पनि धेरै कुरा छ त। यो स्टार्टिङ चाहिँ त्यति बेला कुलमान घिसिङको नेतृत्वमा हुँदाखेरि उहाँले एउटा इनर्जी डिप्लोमेसीको जुन एउटा चाहिँ कुटनीतिक तर्फमा काम गरेको थियो नि, त्यो अनुभवहरू हामीले यसरी चाहिँ यो हाम्रो चाहिँ उड्डयन क्षेत्रमा पनि गर्न सक्छौँ। लाउरे, जेम्सी जस्ता चाहिँ होइन गहनाहरू हाम्रै यहीँ चाहिँ क्षेत्रको छन्।
हो
अनि कतिवटा प्रविधिहरू यस्तो छन् कि चाहिँ नियम धेरै पछाडि छ, प्रविधि धेरै अगाडि गइसकेको छ भने त्यो सिस्टम नराम्रो होइन कि त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्न खोज्ने चाहिँ गलत मनसायका चाहिँ व्यक्तिहरू बस्दाखेरि चाहिँ काम बिग्रिरहेको हुन्छ। सही व्यक्ति सही ठाउँमा भएन भने सबै ढिला सुस्ती हुन्छ, काम चाहिँ नबुझ्ने।
हो, सही थिति बसालेन भने।
हजुर, त्यही कारण त्यसको लागि चाहिँ ट्रान्सपेरेन्सी, रुल अफ ल होइन, चाहिँ राइट पर्सन राइट प्लेस, त्यो एकदम इम्पोर्टेन्ट कुरा छ। लगन नभएको नि हो कि अब कि त ढङ्ग नभएको भन्नु पऱ्यो कि त इमान नभएको। अब अर्थतन्त्र चलायमान हुनको लागि चाहिँ क्रय शक्ति चाहियो भन्छ, हामीले पैसा त्यत्रो छ तर खर्च गर्ने मान्छे छैन भनेपछि त अनि कन्जम्सन नभएपछि त इकोनोमी चल्दैन। हामीलाई घरको न घाटको बनाइदिनु हो। हाम्रो चाहिँ अब समानुपातिक सूची छैन, केही छैन। त्यसलाई मल बनाउनुतिर त्यो तत्काल लाग्नु पर्थ्यो, त्यसको लागि बजेटकै अभाव हो। किनभने प्रविधि सबै थाहा छ, मुखले मात्रै चाहिँ रेडियोमा विज्ञापन गरेर चाहिँ घर घरमा मल बनाऊ भने कसले बनाउनुवाला छैन।
कुशल गुरुङ, सर्टकटमा भन्दाखेरि चाहिँ अब तपाईँको परिचय वातावरण विज्ञ, ऊर्जा विज्ञ रहेछ, अनि विन्ड पावर प्राइभेट लिमिटेड तपाईँको भयो, त्यसपछि गण्डकी ऊर्जा लिमिटेड पनि तपाईँको भयो।
हजुर,
अरू तपाईँको यो पोर्टफोलियोहरू मसँग मैले एक पाना नै लेखाएको छु।
ए हजुर, अहिले मिडियामा आइरहेछ क्या कति ठाउँमा। हजुर,
मेरो रिसर्चले भ्याएसम्म लेखेँ। तर चाहिँ तपाईँ आज चाहिँ हामी एउटा विज्ञको हिसाबले भन्दा पनि यो फागुन 21 मा हुन लागेको चुनावको चाहिँ एउटा उम्मेदवार उज्यालो नेपाल पार्टी होइन, उज्यालो नेपाल पार्टीलाई अझ फेरि मान्छेहरूले अहिले त व्यक्तिको नामले चिन्ने भयो कि गगन थापाको काङ्ग्रेस, रवि लामिछाने र बालेनको राजसभा, कुलमान घिसिङको पार्टी उज्यालो नेपाल पार्टी।
हजुर, हो, हजुर,
हजुर यसमा चाहिँ कास्की 2 मा उम्मेदवार हुनुहुन्छ यो चुनावमा। मैले हजुरको यो जे परिचय दिएँ नि यसलाई अझै अझै बृहत तरिकाले मतदाताले पनि अडियन्सले पनि बुझ्ने गरेर हजुरको आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
हजुर। अब मेरो परिचय, म कास्की 2 होइन, अहिलेको लागि चाहिँ कास्की 2 को नि पोखरा महानगरपालिका वडा नम्बर 1 को निवासी हो, रानीपौवा। अनि म पढाइ र विज्ञताको हिसाबमा चाहिँ वातावरण विज्ञान र जलवायु व्यवस्थापनको विद्यार्थी। मेरो अन्तिम डिग्री चाहिँ यो दुइटैमा मैले मास्टर्स डिग्री गरेँ हो।
ए
अनि अन्तिम डिग्री चाहिँ जुन वातावरण यो सरी जलवायु व्यवस्थापन छ, कार्बन म्यानेजमेन्ट भन्छ, त्यो चाहिँ मैले एडिनबर्ग युनिभर्सिटीबाट गरेको हो। एडिनबर्ग युनिभर्सिटी चाहिँ युकेमा, स्कटल्यान्डमा छ।
हो।
त्यसलाई धेरैले चाहिँ डाक्टर हर्क गुरुङ पढेको युनिभर्सिटी भनेर चिन्छ रहेछ नेपालमा होइन। अनि मैले कहीँ गुरुङहरूलाई गएर भेट्दाखेरि तपाईँ कहाँबाट के पढेको भन्दाखेरि म एडिनबर्ग युनिभर्सिटीबाट चाहिँ मास्टर्स गरेको भनेको ए तपाईँ हर्क गुरुङ पढेको युनिभर्सिटी पढ्नु भएको भन्छ क्या। त्यसरी त्यहाँबाट मेरो मास्टर्स डिग्री हो। र म 2012 भन्छ 13 वर्ष जति भयो नेपाल आएर काम गर्न थालेको हो।
ए
यो 13 वर्षको अन्तरालमा मैले चाहिँ विशेष गरी अघि हजुरले नाम लिइहाल्नुभयो विन्ड पावर नेपाल भन्ने हाम्रो चाहिँ एउटा यो कन्सल्टिङ फर्मबाट हामीले यो जलवायु परिवर्तन र नवीकरणीय ऊर्जाको क्षेत्रमा धेरै काम गरेका छौँ। अब अहिलेको चुनाव केन्द्रित हिसाबले कुरा गर्ने हो भने र मैले आफ्नो चाहिँ यो म किन चुनाव उठ्दैछु भन्ने कुरासँग जोड्दाखेरि मैले पोखरा महानगरपालिकाको नगर ऊर्जा योजना भनेर जर्मन सरकारको सहयोगमा बनाइदिने कार्यक्रममा पनि म परामर्शदाता थिएँ। त्यसै गरेर गण्डकी प्रदेश सरकारको यो वातावरण हेर्ने मन्त्रालय अन्तर्गतको लागि जलवायु नीति र ऊर्जा हेर्ने मन्त्रालय अन्तर्गतको लागि चाहिँ ऊर्जा नीति पनि मैले चाहिँ एउटा दुईवटा विभिन्न छुट्टै छुट्टै संस्था UNDP र WWF को लागि बनाएर बुझाइदिइसकेको छु। त्यसै गरेर म सङ्घीय सरकारका विभिन्न मन्त्रालयसँग काम गर्दै आएको छु होइन। विशेष गरेर हाम्रो क्षेत्रगत विज्ञताले गर्दा वन तथा वातावरण मन्त्रालयसँग बढी काम गर्ने र ऊर्जा मन्त्रालयसँग हो। र मैले खानेपानी मन्त्रालयको लागि पनि बनाइदिएको छु डकुमेन्टहरू र बढीमा जलवायु वित्त सम्बन्धी पनि काम गर्छु। र मैले नेपाल सरकारको लागि यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको लागि चाहिँ हामीले झन्डै झन्डै यो $21 मिलियन जति चाहिँ ग्रान्ट चाहिँ प्रस्तावना लेखेर कम्पिटिसनबाट चाहिँ नेपाल भित्राइदिएको छु। त्यो भनेको लगभग यस्तै 3.5 अर्ब रुपियाँ जति चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ त्यसरी चाहिँ प्रपोजल लेखेर पैसा ल्याइदिएको, जुन चाहिँ अहिले तराई मधेसको चाहिँ 22 जिल्लाको 150वटा पालिकामा यो स्वच्छ ऊर्जाबाट चाहिँ पकाउने खाना भनेर यो इन्डक्सन चुलो, गोबर ग्यास र सुधारेको चुलोमा चाहिँ नेपाल सरकारले कार्यक्रम ल्याइरहेको छ।
ए ए
सो यसरी म बढी नीतिगत काम पनि गरेको र दोस्रो चाहिँ म आफै उद्यमी पनि। अघि हजुर गण्डकी ऊर्जा भन्नुभयो, त्यहाँ हाम्रो यहाँ मजुवा कोत्रेमा यो चाहिँ पोखरा महानगरपालिका 32 नम्बर वडामा पर्छ।
हो
त्यहाँ हामीले यो कुहिने फोहोरहरूलाई चाहिँ शुद्ध कुहिने फोहोरलाई चाहिँ छुटबाट चाहिँ हामीले ऊर्जा निकाल्ने बायोग्यास र त्यो बायोग्यासलाई सिलिन्डरमा भरेर घर घरमा त्यो चाहिँ एउटा सिलिन्डरको रूप यो एलपिजी ग्यासको विकल्पको रूपमा प्रयोग हुने र त्यस्तै गरेर चाहिँ त्यहाँबाट अर्ग्यानिक मल, अन्नपूर्ण अर्ग्यानिक मल भनेर हामीले त्यो मल पनि उत्पादन गर्दै आइरहेको छौँ।
हो यो
र अन्तिम एउटा, सरी मैले छुट्याइहालेँ हजुरलाई चाहिँ, मुठा एग्रो भनेर हाम्रो फेरि एउटा चाहिँ यो जलवायु उत्थानशील कृषि भनेर हाम्रो काठमाडौँमा एउटा चाहिँ फार्म छ। त्यसो चाहिँ भर्टिकल फार्मिङ हो, त्यो बहुतल्ली खेती होइन। ग्रिन हाउसभित्र हाम्रो चाहिँ 6 तल्लाको छ, एक रोप 10 आनामा बनेको हाम्रो चाहिँ त्यो ग्रिन हाउसभित्र झन्डै 5-6 रोपनी बराबरको चाहिँ उत्पादन हुन्छ र त्यो चाहिँ 12 महिना उत्पादन हुन्छ। हामीले नेपालमा सायद हामी त्यस्तो एउटा कम्पनी होला जसले चाहिँ तपाईँको त्यो फ्रेस भेजिटेबल हरेक महिना एउटै रेटमा बेच्छौँ। तपाईँको चाहिँ जस्तै सुन्तला कार्तिक महिनामा, कार्तिकको मसान्ततिर यो मङ्सिरको पहिलो हप्तामा किन्दाखेरि 100 रुपियाँ किलो थियो।
ए
आजको दिनमा गएर किन्नुभयो भने तपाईँले 250 पर्छ होइन।
हो
अब हामी चाहिँ माघमै छौँ, अझै फागुन पनि आइसकेको छैन। हाम्रो चाहिँ साग चाहिँ हरेक महिना एउटै रेटमा बेच्छौँ हामीले, सिजन अफ सिजन भन्दैनौँ हामीले। त्यो गर्नुको कारण चाहिँ हाम्रो उत्पादन चाहिँ सिजन अफ सिजनमा निरन्तर फलिरहेको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अघि जलवायु उत्थानशील प्रविधि भन्यो नि, त्यसरी बनाएको छौँ। सो यो चाहिँ हजुर, यो चाहिँ काठमाडौँमा छ, ठेचो भन्ने ठाउँमा होइन, ललितपुरमा छ।
त्यही नै उत्पादन हुन्छ यो? कहाँ हुन्छ, कहाँ हो यो? ए
हामीले अनि यो चाहिँ बेच्ने चाहिँ हाम्रो आफ्नो स्टोरबाट बेच्दैनौँ हामीले, यो आउटलेट भनेको यो भाटभटेनी, बिग मार्ट, सेल्सबेरी यस्तोबाट बेचिरहेछौँ। हामीले खास यो चाहिँ प्रविधि पनि एउटा चाहिँ प्रमाणित गर्न खोजेको हो होइन। अब नेपाललाई यस्तो प्रविधि चाहिन्छ। अब हामी आकाशीय खेतीको भरमा चाहिँ निर्भर भयो भने हामी जोखिममा छौँ। तपाईँको चाहिँ फल नपाक्ने बेलामा असिना परेर होइन, अथवा चाहिँ हिउँदमा चाहिँ पानी नपरेर यसरी चाहिँ धेरै चाहिँ किसानहरूको चाहिँ बाली नष्ट भएर।
हो। त जलवायु परिवर्तनले गर्दा यो व्यापक समस्या छ।
हजुर, त्यसले गर्दा चाहिँ अब जलवायु परिवर्तनसँग चाहिँ जुझ्नको लागि अब गोइङ फरवर्ड भविष्यमा खेती चाहिँ जलवायु मैत्री हुनैपर्छ। त्यसको लागि प्रविधि चाहिन्छ। यो प्रविधिको हामीले आफै आफै विकास गरेको, आफ्नै अध्ययनबाट नेपालमा बनाएर यसलाई प्रवर्धन गर्न पनि हामी लागिरहेछौँ।
के इन्टेन्सन लिएर नेपाल आउनुभएको थियो खास? यति धेरै काम गर्नुभएको छ।
हजुर, अब त्यो एकदम राम्रो क्वेसन सोध्नुभयो। अब म खास अब एउटा जुन जिन्दगी हो होइन, अब खाना लाउनको लागि समस्या छैन, बुवा आमा पनि नेपालमै, अनि के सोचे पनि जानेको सिपहरू देशमै आएर केही गऱ्यो भने कमसेकम म एउटा व्यक्ति भन्दा पनि त्यसले चाहिँ देशको विकासमा पनि सहयोग गर्छ भन्ने हिसाबले आएर त्यो इम्प्याक्ट होस्, परिणाम दियोस् भन्नको लागि पनि मैले चाहिँ सकेसम्म राज्यसँग नजिक बसेर नीति निर्माणको काममा लागेँ। र दोस्रो कुरा चाहिँ जे गर्छु म नवप्रवर्तन इनोभेसनको क्षेत्रमा हात हाल्छु र त्यो पनि ग्रिन टेक्नोलोजीमा होइन, यो हरित प्रविधिमा भनेर मैले यसरी लागेको हुँ। अनि अर्को एउटा छुट्याइसकेको छु मैले सोलर फार्म। म चाहिँ यो गण्डकी प्रदेशको पहिलो र नेपालकै पहिलो यो अनग्रिड सोलर ग्रिड चाहिँ यो चाहिँ विद्युत प्राधिकरणले पावर पर्चेज एग्रिमेन्ट गरेर किनेको सोलर प्रोजेक्टको चाहिँ म वान अफ the चाहिँ त्यसको चाहिँ त्यति बेलाको फाउन्डर डाइरेक्टर पनि हुँ।
ए
र अहिले चाहिँ म त्यसको चाहिँ एउटा चाहिँ one of the share holder होइन। त्यो प्रोजेक्ट चाहिँ यहाँ बेलचौतारामा छ, त्यो 5 मेगावाटको सोलर फार्म छ, त्यो बनाउन पनि मेरो चाहिँ ठुलो योगदान छ।
ए
र अब यो सबै कुरा गर्दाखेरि म आउन चाहिँ अघि भने जस्तै अब फिल गुड फ्याक्टर हाई भयो होइन। अब देशमा केही गर्दाखेरि चाहिँ अब अब आर्थिक रूपमा घाटा भए तापनि होइन अरू कुरामा चाहिँ बढी खुसी हुने भएको भएर अब मरिलानु केही छैन, घाँस बाँस कपासको चिन्ता नहुने खालके आम्दानी भए पछाडि यतिले म चाहिँ खुसी र सुखी छु भन्ने हिसाबले म चाहिँ नेपालमा आएदेखि म खासै चिन्तित छैन त्यो कुरामा। अब अनि यसको एउटा सबभन्दा मैले एउटा ह्याप्पिनेसको एउटा अर्को इन्डिकेटर के भने म पढेको विश्वविद्यालयले चाहिँ ऊ चाहिँ 1919मा त्यसको चाहिँ यो बिजनेस स्कुल खोलेको, युनिभर्सिटीको धेरै स्कुलहरू हुन्छ होइन, एडिनबर्ग युनिभर्सिटीको बिजनेस स्कुल चाहिँ 1919मा खोलेको, त्यो युनिभर्सिटीमा म पढ्थेँ। त्यो युनिभर्सिटीले चाहिँ 2020मा चाहिँ आफ्नो 100 वर्षको चाहिँ विगत 100 वर्षको इतिहासको उत्कृष्ट 100 भूतपूर्व विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ किताब निकाल्यो। अनि मलाई आउट अफ नोवेयर एउटा चाहिँ इमेल आयो। अनि उहाँले चाहिँ के भने तपाईँलाई हामीले चाहिँ हाम्रो युनिभर्सिटीको हाम्रो स्कुलको चाहिँ अन्तिम 100 वर्षको उत्कृष्ट 100 विद्यार्थीमा छानेको छौँ।
अन्तिम 100 वर्षको उत्कृष्ट 100 विद्यार्थी।
हजुर हजुर, त्यसो राख्दै म त अब मेरो लागि सबभन्दा खुसीको क्षण त्यही थियो कि। अनि मैले सोध्न पनि सोधेँ कि अनि होइन म त बेलायत छोडेर आएको नि त्यो 12-13 वर्ष भइसक्यो होइन, तपाईँले चाहिँ मेरो बारेमा कसरी चाहिँ के थाहा पाउनु भयो र यत्रो चाहिँ होइन चाहिँ युनिभर्सिटीमा संसारभरिको मान्छे आउँछ होइन, चाहिँ वर्षै पछि चाहिँ हजारौँ विद्यार्थी हुन्छ, तपाईँ त्यति मध्येबाट मलाई छान्नु, लाखौँबाट मलाई छान्नुमा होइन चाहिँ के कारण थियो भनेर सोद्धाखेरि तपाईँले गरेको चाहिँ आफ्नो देशमा गएर गरेको चाहिँ यस्तो गाह्रो समयमा यस्तो गाह्रो ठाउँमा चाहिँ जुन त्याग तपस्या लिएर गरिराख्नु भएको छ कामहरू, त्यो काम त्यसमा पनि अब वातावरणको क्षेत्रमा गरेको योगदान होइन, त्यो एउटा सानो देशमा बसेर होइन अब विश्वमा चाहिँ नमुनाको रूपमा चाहिँ स्थापना गर्न खोजिरहेको प्रयासलाई हामीले कदर गरेको भनेर भन्यो कि। अनि त्यो मलाई साह्रै खुसी लागेको छ त्यो। सो त्यही कारणले म नेपाल फर्किनुको कारण नेपालमा के गरौँ भन्ने थियो र त्यसको चाहिँ अब एक हिसाबले अप्रिसिएसन विश्वले पनि गरेको देखेर, आफू पढेको विश्वविद्यालयले गरेको देखेर म धेरै नै चाहिँ खुसी थिएँ।
यो वातावरणको क्षेत्रमा चाहिँ यत्रो काम गरिराख्दाखेरि तपाईँ एकचोटि यो 2017मा हो एसिया सोसाइटीद्वारा चाहिँ 21 यङ लिडर अफ एसिया घोषित भएको, यो चाहिँ के थियो?
हजुर, हजुर हजुर, यो हरेक वर्ष गर्छ होइन। एसिया सोसाइटी भन्ने एउटा ठुलो नन प्रफिट इन्स्टिट्युट छ अमेरिकामा, न्युयोर्कमा अफिस छ। उहाँले चाहिँ वर्षेनी रोज्दाखेरि त्यो 2017कोमा चाहिँ जतिजना थियो त्यसमा नेपालबाट म एक मात्र थिएँ होइन। अनि यसको हाम्रो अलुमनाई हेऱ्यो भने यो पालो चुनावमा अर्को एकजना उम्मेदवार नै उठ्नु भएको छ हाम्रै एसिया सोसाइटी एसिया 21मा यङ लिडर्स भन्थ्यो, इन्दिरा राणा मगर।
ए, उपसभामुख।
हजुर, उपसभामुख, उहाँ पनि हामी जस्तै हो। उहाँले जुन चाहिँ यो त्यो प्रिजनरको चाहिँ बच्चाहरूको लागि जुन काम गरिरहेको छ नि, त्यसको कदर गरेर उहाँलाई पनि एउटा समयमा त्यसरी सम्मान गरे हो, जुन तरिकाले मैले चाहिँ 2017मा सम्मान गरेको थिएँ होइन।
हो।
त्यस्तै गरेर हाम्रो अलुमनाई नेटवर्क छ, मैले बुझेअनुसार हाम्रो नेपथ्यको अमृत गुरुङ पनि एउटा चाहिँ हजुर पोखराको, उहाँ पनि यही उसबाट चाहिँ सम्मानित एउटा आफ्नो समयमा।
हो, हाम्रै पोखराको। ए,
त्यही कारण हामी त्यस्तो मान्छे छौँ होइन। मलाई सम्मान गरेको चाहिँ मेरो जलवायु यो परिवर्तनको क्षेत्रमा गरेको योगदानलाई कदर गरेर त्यो वर्ष चाहिँ यो एसिया सोसाइटीले एसियाभरिका चाहिँ यङ लिडर्स 21औँ शताब्दीका चाहिँ एकदम चाहिँ परिणाम दिन सक्ने यङ लिडर्समध्येको एक भनेर त्यो वर्षको चाहिँ लिस्टमा मलाई पारेको।
यो कम मान्छेलाई थाहा भएको, अब चुनावमा उठे पछाडि तपाईँ नेता उम्मेदवार हुनुभयो होइन, तपाईँको युनिभर्सिटीले 100 वर्षमा टप 100 जना विद्यार्थी भनेर पनि तपाईँलाई सम्मान गरेको सम्झेको होइन, यङ लिडर भनेर पनि सम्मान गरेको, बाहिर धेरै सम्मानित हुनुभएको रहेछ नेपालमा भन्दा।
हजुर, नेपालमै बसेको कामलाई देखेर बाहिर सम्मान गरे फेरि।
काम चाहिँ नेपालको, फेरि सम्मान बाहिर भए पनि काम चाहिँ नेपालको।
हजुर हजुर हजुर,
यत्रो यो वातावरणको ऊर्जाको क्षेत्रमा यत्रो गर्नुभएको, यत्रो पढेको मान्छे, सरकारलाई पनि सहयोग गरेको मान्छे, सेवा दिएको मान्छे, खुसी र सन्तुष्टि भएको मान्छे के नपुगेर चाहिँ राजनीति आउनु मन लाग्यो फेरि?
यो भदौ 23 र 24को जुन जेनजी विद्रोह भयो नि, त्यो पछिको स्थिति देखेर म धेरै चिन्तित भएँ। अब यो देशमा युवाहरू चाहिँ टेक्नको लागि, बस्नको लागि उहाँहरूको जुन चाहिँ पुरानो दलप्रतिको चाहिँ अविश्वास, वितृष्णा त्यो त देखियो होइन। त्यो भए पछाडि अब यदि हामीले उहाँ युवाहरूलाई अब देशमै भविष्य राम्रो छ, उज्जवल छ, यहीँ बस्नुपर्छ भन्नको लागि जुन चाहिँ विद्रोहबाट आएको परिवर्तन हामीले चाहिँ एउटा सम्मान दिनुपर्ने। अनि अब मैले फेरि हाम्रो कुलमान घिसिङज्यूलाई पहिलेदेखि नै हामी यो एउटा क्षेत्रमा काम गरिराख्ने भएर भेटघाट भइरहेको थियो, चिनजान पनि थियो। अनि उहाँलाई मन्त्री भए पछाडि भेट्न पनि गयौँ हामी। म चाहिँ नवीकरणीय ऊर्जा परिसङ्घ, हाम्रो ऊर्जाहरूको चाहिँ महासङ्घ छ यो नवीकरणीय ऊर्जा क्षेत्रको, अनि त्यो परिसङ्घको अध्यक्षको नाताले म चाहिँ एउटा डेलिगेसन लिएर उहाँलाई शुभकामना साथसाथै उहाँलाई ज्ञापन पत्र पनि बुझाउन गयौँ। ज्ञापन पत्र बुझाए पछाडि उहाँसँग भेटघाट हुँदाखेरि उहाँले अब तपाईँ जस्तो मान्छे कति यो नीति निर्माणको काममा यस्तोमा बस्नुहुन्छ, अब त तपाईँ त पछाडि बसेर होइन अगाडि बसेर सहयोग गर्नु पऱ्यो, राजनीतिमा आउनु पऱ्यो। अब
उहाँ यो मन्त्री भइसकेपछिको कुरा?
हजुर, मन्त्री भइसकेपछि कुरा भनेपछि यो घटना भनेको तपाईँको असोज अनि कार्तिकको पहिलो हप्तातिर कुरा होइन।
ए ए
अनि त्यति बेला अनि मैले उहाँलाई
त्यतिन्जेलसम्म तपाईँको राजनीति गर्ने गर्ने यताउति केही थिएन खासै।
केही पनि थिएन। अनि मलाई चाहिँ तर उहाँले त्यति भन्ने बित्तिकै अब के खोज्छस् कानो आएको जस्तो होइन। अब म त्यो 23-24को घटनाबाट म पनि एकदम चिन्तित थिएँ, यसरी त युवा नेपालमा नटिक्ने भयो, जब कि देशको 1 नम्बर र 2 नम्बर सबभन्दा ठुला दुईवटा दल चाहिँ भएर भएको सरकार टिक्न सकेन होइन।
हो,
उहाँप्रति नै युवाहरूको चाहिँ वितृष्णा र एउटा चाहिँ
त्यसले पनि परिणाम दिन नसकेर सबैभन्दा धेरै वितृष्णा उठाएको थियो, त्यही भएर 23 र 24 भयो।
हजुर हो नि, त्यसो चाहिँ भयो होइन। अब युवाहरूको कुरा बुझ्दाखेरि भ्रष्टाचार र विकृति हामी सहन सक्दैनौँ भन्ने जस्तो चाहिँ मेसेज गएको थियो।
हो
र त्योभन्दा नि इम्पोर्टेन्ट कुरा त मैले के देखेँ भने भोलि युवाहरूलाई यहीँ अडाएर राख्नको लागि त अवसरहरू चाहियो।
हो,
अनि हामी घरिघरि चाहिँ राजनीतिको कुरा मात्रै गर्ने, विकासको कुरै नगर्ने, त्यही भएर हामीले यो काम नगर्ने।
कुरा गर्ने काम नगर्ने।
त्यही भएर हामी राजनीतिमा होमिनुको मेन कारण चाहिँ मैले कुलमानजीलाई पत्याएको कारण पनि के भने अब उहाँ नेता पनि होइन, होइन, उहाँ अब राजनीतिज्ञ होइन, उहाँसँग त्यो भिजन चिन्तन भन्दा पनि डेलिभरी गरेको मान्छे हो।
हो
भिजन चिन्तनको कुरा त अब चाहिँ हामीसँग एउटा संविधान त बनिसक्यो नि होइन।
हो
अब त्यही संविधानमै टेकेर पनि काम गर्न सक्ने छ भनेर त उहाँले आफूलाई नै स्थापित गर्न सक्नुभयो। अब त्यत्रो चाहिँ अब विभिन्न मन्त्री प्रधानमन्त्रीज्यूहरू झेलेर जे जस्तो भए पनि उहाँले डेलिभरी त गर्नुभयो होइन।
हो
त्यस्तो त अरू पनि सरकारी संस्थाहरू धेरै थिए, त्यहाँबाट त्यस्तो चाहिँ ठुलो चाहिँ अब सकारात्मक रूपमा चाहिँ परिवर्तन त केही पनि देखिएन। त्यो भएर मैले उहाँलाई एकदम विश्वास गरेँ। उहाँले भनेको कुरा के थियो भने जुनसुकै व्यवस्थामा पनि सही व्यक्ति सही ठाउँमा चाहिँ आयो भने परिणाम दिन सकिन्छ। अनि त्यसको ज्वलन्त उदाहरण उहाँ आफै हुनुभयो, सत्य 18 घन्टा लोड सेडिङ हटाउने कुरामा।
हो हो
त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ यदि म चाहिँ पोलिटिक्समा आएर मैले लिडरसिपमा मौका पाएँ भने मैले चाहिँ डेलिभर दिन सक्छु छोटो समयमै। त्यो पछि युवाहरू चाहिँ यो देशमा रमाउँछ। त्यसको लागि उहाँसँग सल्लाह गर्दा हामीले पनि बुझ्यौँ र त्यसमा थप छलफल हुँदै गर्दाखेरि जस्तै ऊर्जाबाट सुरु भयो होइन। ऊर्जामा धेरै नै अवसरहरू छ। ऊर्जालाई चाहिँ अब रोकिएको कुराहरू गाँठो कहाँ अड्किएछ, लगानीमा गाँठो अड्केको छैन अहिले। झन्डै झन्डै हामीसँग नेपाल होइन ब्याङ्कमा यो जति पनि रेमिटेन्सबाट आएको पैसा मात्रै हेर्नुहुन्छ नि झन्डै 12-13 खर्ब पैसा त हामीसँग थुप्रै बसिसकेको छ।
हो
त्यो पैसालाई चाहिँ हामीले लगानी गर्नको लागि ठाउँ पाएको छैनौँ, जबकि हामीसँग अथाह चाहिँ ऊर्जाका सम्भावनाहरू छन्, जलस्रोतदेखि लिएर सौर्य ऊर्जा सबैको छन् होइन।
हो
त्यो अगाडि बढ्न सकिरहेको छैन होइन। भने जस्तो हामी लक्ष्य लक्ष्य अहिले 28,500 मेगावाट 10 वर्षमा गर्ने भनेको छौँ होइन, जबकि हाम्रो चाहिँ 5,000 मेगावाट पनि पुगेको छैन होइन।
हो
अब चाहिँ अब 8-9 वर्ष 9 वर्ष मात्रै बाँकी छ, कसरी पुऱ्याउने? त्यो गर्नको लागि चाहिँ कहाँ अड्केछ भने हेऱ्यो भने नीति र कानुनमा अड्केको देखिन्छ कुराहरू भने त्यो नीति र कानुनलाई हामीले कसरी चाहिँ फुकाउँदै जाने, त्यो गर्नको लागि चाहिँ नीति र कानुनमा कहाँ कहाँ अड्केछ भन्ने कुरा बुझ्ने मान्छे चाहियो नि त।
चाहियो।
मसिनो गरी केलाउने खालको चाहिँ नेतृत्व तहमा बस्ने हामीलाई चाहिँ भिजन भएका चाहिँ लिडरसिप चाहियो।
हो
मन्त्रीहरू यस्तो हुनु पऱ्यो कि जसलाई चाहिँ अनि मै आफ्नै यो 3 तहको सरकारसँग काम गर्दाखेरि हाम्रो चाहिँ अब काम अड्किने मात्रै कि जहिले पनि एउटा बन्यो अनि एउटा सिम्पल नीति पनि पास हुनको लागि कार्ययोजनाहरू पास हुनको लागि 3-4 वर्ष लाग्ने।
हो, तिनटाको आफ्नो आफ्नो नीति छ।
हजुर। अनि हरेकको मतलब मैले प्रदेश सरकारको कुराहरू पनि गर्नु प्रदेशमा दुईवटा डकुमेन्ट बनाउन थालेको नि एउटा झन्डै झन्डै पहिलो सरकारको बेलामा होइन। अब भनेपछि 3-4 के अरे 3.5 वर्ष त यही भइसक्यो भनेपछि 5 वर्ष अगाडिदेखि सुरु गरेको काम अहिलेसम्म सकेको छैन। अनि अब यो किन सकेको छैन भन्यो भने उहाँहरूको कुरा चाहिँ प्रदेशमा त झन् गाह्रो छ। प्रदेशमा सचिव पनि फेरिरहेको छ, सङ्घबाट आइरहेको छ, अनि त्यो सचिव फेरे पछाडि पनि एउटा समस्या, दोस्रो चाहिँ मन्त्री पनि फेरिराख्ने, अनि जुन नयाँ मन्त्री आयो उहाँलाई सिकाउँदा सिकाउँदा त्यो कुरा बुझाउँदाखेरि क्षेत्रको त उहाँको आफ्नो मन्त्रालयकै कुरा बुझाउन 9-10 महिना लाग्ने, ठ्याक्कै बुझ्ने बेलामा चाहिँ सरकार चाहिँ चेन्ज हुने, फेरि नयाँ मान्छे आउने, अनि हजुर हजुर सुरु भयो।
हो हो, नयाँबाट फेरि सुरु भयो, नयाँ सुरु भयो भने
अनि त्यो कुराहरूले गर्दाखेरि अब मलाई के बुझ्यो भने अनि मन्त्रीज्यूको कुरा पनि हाम्रो कुलमानजीको कुरा नि मलाई चित्त बुझ्यो। उहाँले के भने अब फ्रन्टमा आउनु पऱ्यो, पछाडि बसेर यो गर्दाखेरि चाहिँ अब जुन डिसिजन मेकिङ प्रोसेसमा बस्ने एन्ड अब चाहिँ जुन लिडर के अरे चाहिँ ओके भन्ने फाइनल डिसिजन दिने मान्छे त मन्त्रीज्यू हुनुहुन्छ।
हो।
मन्त्रीहरूले नै यो कुरा नबुझ्दाखेरि अरूले बुझेर त काम भएन, अड्किने भयो, ढिला सुस्ती भयो भने अनि प्राथमिकता केलाई गर्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर अब देशको भविष्यको लागि अब मैले अघि मेरो सुखको जिन्दगी छोडेर भए पनि ल राजनीतिमा होमिनु पऱ्यो, केही ट्राई गरौँ र एउटा न एउटा मान्छे समातेर राजनीतिमा गर्ने भने उहाँ जस्तो मान्छे अरू मलाई चाहिँ उहाँसँग बढी कन्भिन्स भएँ म। उहाँमा अझै पनि राजनीतिको परिपक्वता कम होला, तर त्यो भन्दैमा चाहिँ अब राजनीति पोलिटिक्स डर्टी गेम भन्दैमा सबै डर्टी हुनुपर्ने छैन, बिना डर्टी पनि त सिकिन्छ नि।
हो।
अब मान्छेले त डर्टी गेम गर्ने मान्छे देखेर वाक्कै भइसकेको हो नि त होइन।
हो।
अब पुरानो चाहिएन भन्ने कारण त किन पुरानोसँग केही कुराहरू जोडिएको छ नि त। पुरानो भनेको ढिला सुस्ती भयो, नातावाद कृपावाद भयो, कुरा नबुझ्ने भयो, भाषण मात्रै गर्ने काम नगर्ने भयो भन्ने छ नि त।
हो।
अनि चाहिँ नयाँले त्यही लाइनमा लगायो भने त फेरि नयाँ र पुरानो के फरक भयो?
हो।
त्यो गर्दाखेरि अहिले चाहिँ अलिअलि चाहिँ सेटब्याक भएको छ, तर त्यो सेटब्याकले चाहिँ छिटै सेटब्याकबाट हामी चाहिँ अब पार लगाइसक्यौँ होइन। अब हुन त हामीसँग समय एकदम कम भयो चुनावमा होमिनको लागि, त्यही कारणले यो चुनावमा हामी अब धेरै अब एकदम जुन हामीले पहिला कार्तिक 25 मात्रै दर्ता भएको कम्पनी हाम्रो पार्टी होइन, धेरै नयाँ पार्टी हो। अनि पुसको 14मा चाहिँ ब्रेक लाग्यो एकता प्रक्रियामा जाँदाखेरि, पुसको 27मा फेरि बिउज्यौँ होइन। त्यो पछिको एक हप्ता हामी त सबैजना चाहिँ सकमा थियौँ होइन। अब सकबाट फेरि आउँदाखेरि त माघको 6 गते त दर्ता गरिहाल्नु पऱ्यो। त्यो हुँदा हुँदै पनि हामीले चाहिँ जुन तरिकाले चाहिँ 165वटा चाहिँ क्षेत्रमा 120वटा जतिमा जुन हामीले उम्मेदवारी दियो, त्यो मेरो लागि आफैमा एउटा चाहिँ एकदम नै उत्साहजनक थियो होइन। त्यतिको लेभलसम्म पुग्नु पनि एकदम खुसी लाग्यो र त्यसमा पनि अब हामीले कम्तीमा पनि 40वटा सिटमा चाहिँ टार्गेट गरिरहेको छौँ होइन। अब कति होला त्यो त चुनाव पछाडि देखिने कुरा हो, तर कमसेकम त्यो एउटा राजनीतिक पार्टीमा हुने महत्त्वाकांक्षा र चाहिँ आत्मविश्वास त हामीले गुमाएको छैनौँ, अहिले अगाडि बढिरहेका छौँ।
एउटा कुनै संस्था होइन, कुनै सङ्गठनलाई अथवा एउटा जिम्मेवारी भन्दा चाहिँ यो राजनीति भने अलि फरक चिज हो भन्ने लाग्छ मलाई। यो राजनीतिलाई, यो चुनावलाई चाहिँ हजुरले जस्ट एउटा टेक्निकल भनौँ न, फागुन 21 सम्मको चुनाव लड्छु, जे जे हुन्छ हुन्छ, अनि जित्यो भने ठिक छ, हार्यो भने त सकिहाल्यो भन्ने सोचले हेर्नु भएको छ कि होइन? यसलाई म चाहिँ जे भए पनि दीर्घकालीन रूपमै गरेर होइन, यो चुनाव जे भए पनि होइन, अब राजनीतिक रूपमै जस्तो नीतिबाटै सुधार्न पर्दो रहेछ भन्ने कुरा त तपाईँको भोगाइले गर्दा न राजनीतिमा आउनु भएको छ।
हजुर,
कतिको दीर्घकालीन सोच्नु भएको छ?
होइन, सोचेको छु, दीर्घकालीन नै सोचेको छु। अहिलेको मेन मेरो यो वर्ष यो चुनावको उद्देश्य चाहिँ एजेन्डा स्थापित गर्ने। एजेन्डामा के भने अब यो हाम्रालाई होइन राम्रोलाई दिउँ होइन, अब गफ गर्ने होइन काम गर्नेलाई दिउँ। अनि हामीले त अझ नै त्यसरी बनाएको छ। अनि यो चुनावको हाम्रो मुख्य उद्देश्य भनेकै अब यो व्यवस्था परिवर्तन धेरै हेऱ्यौँ, अब आर्थिक विकासको चाहिँ एजेन्डा हुनुपर्छ भन्ने छ। त्यही कारण सुशासन, समृद्धि र सामाजिक न्याय जुन संविधानमै भएका यो तिनवटा आधारस्तम्भलाई हामीले चाहिँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ। त्यो गर्दाखेरि दीर्घकालीन रूपमा के भयो भने हामी चाहिँ एकदम राम्रो चाहिँ स्याडो गभर्मेन्ट बन्छौँ, केही गरेर हामी होइन चाहिँ सरकारमा छैन भने पनि बलियो रूपमा प्रतिपक्षमै अब सदनमा नभए पनि बाहिरै बसेर पनि हामीले चाहिँ खबरदारी गर्नको लागि एउटा चाहिँ बेन्चमार्क बस्छौँ।
हो
र सधैँ अर्को चुनाव त एकदम नियमित हुन्छ नि, अद्यावधिक हुन्छ।
हो
भनेपछि यो चुनावमा मानव अस्तिकै हामीले कुरा हेऱ्यौँ नि, भदौ 23-24 अगाडिसम्मको त सबभन्दा ठुला दुईवटा दल भएको सरकार थियो त होइन, तर त्यो पनि त पुरै टिक्न सकेन।
हो।
भनेपछि त्यो त भोलि कथम कथा यो चुनावमा पनि दुई तिहाई लिएर कुनै दल आयो अरे राम्रो गर्न सकेन भने त फेरि सडकबाट त्यसलाई फ्यालिने सम्भावना छ,
5 वर्ष पनि कुर्न नपर्दो रहेछ।
हुँदै नपर्ने रहेछ होइन। त्यसको लागि खबरदारी गर्नको लागि हामी एउटा चाहिँ मापनको रूपमा बस्छौँ। हामीले त भन्छौँ नि त, ल अब यो धेरै गफ नदिनुहोस् होइन, नातावाद कृपा नजानुहोस्, रुल अफ लमा जाउँ, ट्रान्सपेरेन्सी। तपाईँलाई यदि देश विकासै तपाईँको चाहिँ प्रथम र अनि अन्तिम बिन्दु हो भने हामीले पनि तपाईँलाई सहयोग गर्छौँ। हामी सरकारै बस्नुपर्छ भन्ने छैन, बाहिरबाटै सहयोग गर्न सक्ने कुराहरू छन्। यो कुराहरू चाहिँ गर्नु पऱ्यो नि त होइन। यहाँ गफै मात्रै गरेर बसेर त भएन, आफ्नो मान्छेलाई मात्रै भर्ती बनाएर त भर्ती गरेर भएन। देशलाई चाहिँ अगाडि बढाउनु छ। अब अघि भने मैले युवाहरू यो देशमा अडेन भने यो देश त अब चाहिँ हाम्रो त लगानी होइन खर्च मात्रै हुने भयो, भएको पैसा पनि थुप्रेर चाहिँ उल्टो ब्याङ्क घाटामा जाने भयो।
हो
किन ब्याङ्कको पैसा ब्याङ्कले चाहिँ ब्याजमा दिएर पो पैसा कमाउने हो, उसले डिपोजिट उठाएर त के पैसा कमाउँछ होइन, डिपोजिट उठायो उठायो अनि चाहिँ ब्याजमा लगाउन सकेन भने त ब्याङ्क उल्टो घाटामा जान्छ।
हो
यत्रो पैसा भएको छ र चाहिँ मान्छेलाई पैसा लिने चाहिँ रिस्क लिने अहिले कोसिस मोटिभेसन छैन। अनि त्यो यो स्टिगमालाई त, स्टिगमा भनेको जुन चाहिँ एउटा चाहिँ डर छ नि, त्यसलाई त हामीले चाहिँ जसरी चाहिँ नि अब चाहिँ रूपान्तरण गर्नुपर्छ, चेन्ज गरेर लगानी योग्य बनाउनुपर्छ त्यसलाई।
हो त, ब्याङ्कमा तपाईँले भने जस्तो पैसा थुप्रिरहेछ, लिनलाई मैले हिम्मत गर्दिनँ, दिनलाई ब्याङ्कले पनि हिम्मत गर्दैन कि भनेको देशको सिचुएसनले हो नि त।
हो, त्यो चाहिँ चेन्ज गर्नु पऱ्यो। अब पोखराको कुरा हामी यहाँ बसिरहेको छौँ होइन, पोखराको चाहिँ अब चाहिँ मुटु हो लेक साइड होइन। अब चाहिँ अनि पोखरा चाहिँ एक हिसाबले चाहिँ स्वघोषित होइन पर्यटन राजधानी हो, होइन नेपालको।
पर्यटकीय राजधानी
अब यहाँ के छैन, पूर्वाधारको फेवाताल यहीँ छ, माछापुच्छ्रे मजाले देखिन्छ होइन, अन्नपूर्ण हिमशृङ्खला, अन्नपूर्ण चाहिँ पथ होइन, एक्याप चाहिँ यहीँ माथि यो गेटवे हाम्रो पोखरा त्यसैको हो।
हो, सबै
इन्टरनेसनल एयरपोर्ट छ, होटल यति धेरै छन्, छैन के भन्यो भने टुरिस्ट छैन, पर्यटक छैन होइन।
हो,
पर्यटक नहुनुको एउटा मेन कारण मैले हेर्दाखेरि के देख्छु भने यो अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू भरिएको छैन, त्यसको चासै लिएको देखेको छैन होइन।
हो,
यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी बनाएर हिँड्यो भने त यो त एक वर्षभित्र चाहिँ सल्भ हुन सक्ने कुरा हो। घरिघरि यसलाई चाहिँ भू राजनीतिसँग किन जोड्नु पऱ्यो? भू राजनीतिमा अरू पनि धेरै कुरा छ त होइन। यसलाई प्राथमिकता राखेर हामीले प्याकेजमा नै छिमेकी राष्ट्रसँग सहमति ल्याउनु पर्ने हो नि त।
हो,
त्यसको लागि प्राथमिकतामा पार्नको लागि सरकारमा बसेका मन्त्री र चाहिँ क्याबिनेट नेताहरूको ध्यान हुनु पऱ्यो।
हो,
उहाँहरूको चाहिँ अब चाहिँ होइन मेरो चाहिँ पोखराको पर्यटन क्षेत्रमा लगानी छैन, एयरपोर्ट छैन, मेरो केही हुने छैन भन्ने जस्तो चाहिँ अब सङ्कीर्ण चाहिँ आफ्नो क्षेत्रको मात्रै सोचाइराखेका नेताहरू सङ्घमा पुगिदियो भने यसले कहिले प्राथमिकता नपाउने हो होइन। त्यसको लागि यो अघि भने जस्तै मैले चाहिँ हाम्रो स्थानीय जनप्रतिनिधिले चाहिँ यसलाई अगाडि लिएर गइराख्नुपर्छ। भले मेरो एउटा चुनावको चाहिँ स्थानीय एजेन्डा यही हो, कथम कदाचित म आफै निर्वाचित भएर गएँ भने मैले बोल्ने कुरा पनि यही हो, म भएन भने पनि जो चाहिँ हाम्रोबाट जान्छन् उसलाई मैले चाहिँ भने तपाईँले यो एजेन्डा चाहिँ कुनै पनि हालतमा नछुटाउनुहोस्, जसरी हुन्छ होइन तपाईँको सरकारको तपाईँको प्रधानमन्त्रीलाई भनेर चाहिँ यसरी चाहिँ यो एभिएसन डिप्लोमेसी होइन। आजभन्दा चाहिँ 10-12 वर्ष अगाडि इनर्जीको पनि समस्या थियो नि त, हाम्रो बजार खोलेको थिएन भारतसँग होइन, धेरै समस्याहरू थियो।
हो,
हामीले चाहिँ जति पनि प्रोजेक्ट गऱ्यो चाहिँ बजार पाउन गाह्रो थियो। अहिले हेर्नु त कति राम्रो भइसकेको छ होइन, दोहोरो छ, हामीले अहिले विद्युत किनिरहेको छ, तर चाहिँ हाइवे त बनिसकेको छ नि त, ट्रान्समिसन लाइनको त हाइवे भइसकेको छ। धेरैवटा ठाउँबाट चाहिँ अहिले इन्डियासँग हाम्रो चाहिँ विद्युतको लागि किनबेच गर्नको लागि चाहिँ ट्रान्समिसन लाइन छ। अहिले हामीले हाम्रो पनि बर्खाको समयमा धेरै हुँदाखेरि हामीले इन्डियामा पठाइरहेको छौँ, हिउँदमा हामीले लिइरहेको छौँ होइन।
हो,
तर यो जुन हाम्रो प्रोजेक्ट बनाएको छ त्यसको चाहिँ अन्तिममा चाहिँ नेपालमा बजार पाएन भने बजार हामीले हेर्ने चाहिँ इन्डिया छ, इन्डियाबाट पनि बिस्तारै हामी तेस्रो मुलुक भनेर चाहिँ हामी बङ्गलादेशतिर पनि जान खोजिरहेको छौँ होइन।
बङ्गलादेश,
यो स्टार्टिङ चाहिँ त्यति बेला कुलमान घिसिङको नेतृत्वमा हुँदाखेरि उहाँले एउटा इनर्जी डिप्लोमेसीको जुन एउटा चाहिँ कुटनीतिक तर्फमा काम गरेको थियो नि, त्यो अनुभवहरू हामीले यसरी चाहिँ यो हाम्रो चाहिँ उड्डयन क्षेत्रमा पनि गर्न सक्छौँ।
हो,
उड्डयन क्षेत्रलाई अघि भने चाहिँ प्याकेजमा ल्याउने हो होइन, मिलाएर चाहिँ अब चाहिँ द्विपक्षीय चाहिँ वार्ताहरू गर्दाखेरि टेबलमा हामीले त ल हामीलाई चाहिँ यो नभई हुने भने सबै कुरा लगानी भइसक्यो, रुट चाहियो, रुट त प्राथमिकतामा हो, त्यो भइदियो भने त यहाँ त टुरिस्ट आउनु थाले पछाडि त सबै चलायमान हुन्छ, त्यो पछि त रोजगारी त स्वतः हुँदै जान्छ, बढ्दै जान्छ।
हो,
रोजगारी बढेपछि युवाहरू त किन विदेशिनु पऱ्यो, सबै यहीँ बस्छ, ताल पऱ्यो भने विदेशमै बस्ने विदेशीहरू पनि नेपाल आउँछन् होइन रोजगारीको लागि।
आउँछन्।
सो त्यसले गर्दा पर्यटन मेरो एउटा चाहिँ प्रमुख चाहिँ यो मुद्दा पनि हो कास्कीको लागि।
यो कस्तो भन्दाखेरि नेपाल जलस्रोतको धनी देश हो होइन, यति मात्र कति कति छ, कति यति मेगावाट मात्रै उत्पादन गर्यो भने नेपाललाई पुग्छ, त्यहाँबाट माथि त सबै बेच्यो भने नेपाल धनी हुन्छ भनेर तपाईँहरूले पनि पढ्नुभयो होला बच्चामा, हामीले त पढियो नै होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ त्यहाँ पछाडि पर्यटन, नेपालमा दुईवटा कुरा नै होला नेपालको समृद्धिको लागि, ऊर्जा र पर्यटन नै होला।
हो, त्यही त ऊर्जा र पर्यटन हो, एकदम सही भन्नुभयो। अघि ऊर्जाको त मैले भनिहालेँ होइन, 28,500को 10 वर्ष टार्गेट छ, जम्मा अहिले चाहिँ 5,000 पनि पुगेको छैन।
अहो,
यसलाई लानको लागि चाहिँ रोड म्याप पनि बनाएको छ। अब धेरै ठाउँमा गाँठोहरू छ, त्यो गाँठो फुस्काउँदै लानुपर्छ, त्यो केन्द्रीय तहमा लानुपर्ने कुराहरूको लागि त्यो कुरा बुझ्ने मान्छे चाहिँ लिडरसिपमा हुनैपर्छ। यो त प्रतिनिधि सभाको चुनाव हो, प्रतिनिधि सभा भनेको त विधायकहरू बस्ने ठाउँ हो होइन, उसले नीति निर्माताहरू बस्ने हो।
हो,
त्यो यो त्यसको लागि यसको चाहिँ गहन रूपमा काम गर्न सक्ने अध्ययनशील होइन अनुभव भएका नेतृत्वहरू पुग्नुपर्छ। अनि अर्को अहिलेको जुन यो सूचना प्रविधिको युगमा युवाहरूलाई अरू पनि ठाउँमा चाहिँ हामीले रोजगारी र उद्यमशीलताको अवसरहरू चाहिँ सिर्जना गर्न सक्छौँ हामीले।
पर्यटन र ऊर्जा पछाडि मैले देखेको अब पोखराकै हकमा युवाहरूको चाहिँ पहिलो आकर्षण भनेको त वास्तवमा भन्यो भने यो विदेशी सेनामा जाने होइन, बेलायती भर्तीमा जाने र उसमा पनि छ भारतीय सैनिकमा।
हो।
भारतीय सैनिकको चाहिँ विगत 3 वर्षदेखि चाहिँ यो अलि जान छोडिरहेको छ होइन, विभिन्न यो समस्याले गर्दा। तर उहाँहरूलाई हामीले चाहिँ खेलकुद, सङ्गीत र मनोरञ्जन जस्तो क्षेत्रमा पनि चाहिँ अवसरहरू चाहिँ देखाउन सक्यो भने उहाँहरूले त्यहीँ रोजगारी र उद्यमशीलता दुइटै ल्याउन सक्छ। आफैले चाहिँ बिजनेस पनि क्रिएट गर्न सक्ने भयो, आफू जागिर मात्रै होइन। त्यसको उदाहरणको लागि अब खेलकुदमा हेर्नुहोस्, अब भलिबलमा होइन, हाम्रो यहीँको चाहिँ कतिवटा प्रतिभाहरू छन्। फुटबलमा होइन, अब अनिल गुरुङ जस्तो चाहिँ अब हाम्रो अब स्थानीय यहीँको उत्पादक होइन, सहारा क्लबबाट निस्केको एउटा चाहिँ खेल विद्यार्थी पछाडि राष्ट्रिय टिमको चाहिँ क्याप्टेन भयो भने उसले चाहिँ उहाँले अलिक खेलकुदबाटै आफ्नो चाहिँ जीविकोपार्जन गरिरहेको छ। सङ्गीतमा अब त्यही नेपथ्य कन्दरा, मध्याह्न, ब्रोसिस अनि चाहिँ यो देउराली एज ब्यान्डबाट चाहिँ अहिले आएर लाउरे, जेम्सी जस्ता चाहिँ होइन गहनाहरू हाम्रै यहीँ चाहिँ क्षेत्रको छन्। अनि उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ आफूले स्ट्रगल गरेर यहाँसम्म आइपुगेका छन् भने त्योलाई हामीले कसरी इन्स्टिट्युसनलाइज गर्ने। सङ्घमा अब खेलकुद तथा युवा मन्त्रालय छ, तर चाहिँ खेलकुद तथा युवा मन्त्रालयको खेलकुद ऐन पनि देखिँदैन होइन। उहाँहरूको चाहिँ खेलकुदप्रतिको बजेट यति चाहिँ थोरै देखिन्छ कि त्यो हेला गरेको जस्तो चाहिँ मन्त्रालय देखिन्छ कि होइन।
हो। यसो त्यही मन्त्रालय तिनी अफिसर चलाउन दिए मात्रै, दिए जस्तो मात्रै के
युवा त्यही त नि, युवा भन्ने शब्द राखिदिएका छन् होइन, अनि युवाको चाहिँ केही पनि देख्दैन, युवा त खेलकुद मात्रै भन्दैछन् तर लिङ्केज पनि देखिँदैन होइन।
हो, खेलकुद पनि थपिदिएका छन्।
युवाहरूले मात्रै खेलकुद खेल्ने भएको भएर कि युवा त खेलकुद मन्त्रालय राखेको त मात्रै छन्। तब कि त महिला बालबालिका विकास मन्त्रालयमा चाहिँ राम्रै छन् है, समाज कल्याणसँग जोडेको भएर। यतापट्टिको हकमा अब हाम्रो कुरा चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह गरेर उहाँहरूसँग बसेर चाहिँ के छ चुनौती र समस्या, अनि कसरी यसलाई अझै चाहिँ होइन हामीले चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने। जस्तै जेनजीको आन्दोलनमा मेजर यो युवाहरू जेनजीहरू रिसाएर चाहिँ सडकमा उत्रिनुको कारण चाहिँ के भने सामाजिक सञ्जाल बन्द भएर पनि थियो नि त।
हो।
मेन त स्टार्ट त त्यहाँबाट भएको, पछाडि त त्यसमा अब मान्छेले चाहिँ यो भ्रष्टाचार र चाहिँ व्यतिथिसँग जोडियो होइन, त्यो कुराले गर्दा झन् आगो थपियो।
हो।
तर चाहिँ सुतिरहेको मान्छेलाई रिस उठाएको कारण चाहिँ जुन चाहिँ युवावर्ग अल्छी भन्थ्यो त्यति बेलासम्म राजनीति गर्थेन भन्ने मान्छेलाई चाहिँ राजनीतिमा आउनको लागि रिस उठाउनुको कारण चाहिँ सामाजिक सञ्जाल बन्द गरेर सामाजिक सञ्जालमा उहाँहरूलाई एउटा खुसी हुन्थ्यो, उहाँहरू मनोरञ्जनको रूपमा प्रयोग गर्थ्यो भने दोस्रो धेरैको जीविकोपार्जन पनि थियो।
हो। हो।
युट्युब चलाउनेदेखि लिएर होइन, पोडकास्टदेखि तपाईँको चाहिँ यो इन्स्टाग्राममा चाहिँ कन्टेन्ट क्रिएटरहरू होइन, तपाईँको चाहिँ यो पेड पार्टनरहरू होइन, प्रमोसनहरू दुनियाँ हुन्थ्यो नि होइन, त्यो मोडलिङ गर्ने यो सबै गरेर युवाहरू बढी आकर्षित भएको क्षेत्र थियो नि त।
हो। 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 हो।
त्यो सबै बन्द भए पछाडि कति रिस उठ्यो युवालाई होइन।
हो।
अनि अर्को चाहिँ सूचना प्रविधि आइटीको क्षेत्रमा चाहिँ हाम्रो कास्की जिल्लाका 2-3 वटा चाहिँ कम्पनीहरू विश्व फेमस छ। एउटा चाहिँ यो लुडो गेम चाहिँ जुन चाहिँ मोबाइलमा तपाईँले डाउनलोड गर्छ त्यो मोबाइलको गेमको चाहिँ डेभलपर चाहिँ यार्सा टेक भन्ने छ होइन, यो भर्खरको युवाहरू छ कास्की जिल्लाकै, उहाँहरूले खोलेको चाहिँ त्यसको चाहिँ झन्डै 65वटा भन्दा बढी देशमा ए होइन, त्यसको त उहाँहरूको त त्यो त विश्वव्यापी छ। अर्को चाहिँ IT Deurali भन्ने कम्पनी छ जसले चाहिँ यो ब्याङ्किङ चाहिँ यो सफ्टवेयर बनाउँछ, 65वटा भन्दा बढी देशका 300वटा भन्दा बढी ब्याङ्कले प्रयोग गरिरहेछ। यी सबै नेपाल पोखरामै बसेको कम्पनीहरू छन्। त्यस्तो कम्पनीहरूसँग बसेर हामी सल्लाह गरेर तपाईँहरू जस्तो अझै धेरै कम्पनी ल्याउनको लागि के गर्नुपर्छ, अब के चाहिँ समस्याको समाधान IT park हो र होइन, IT park भनेर हामीले चाहिँ एउटा डाँडाको टुप्पोमा लगेर चाहिँ IT park खोल्दाखेरि मान्छेको आफ्नो अफिस यहाँ चाहिँ 0 किलोमिटर छ, कसैको चाहिँ अब चाहिँ महेन्द्रपुरमा छ, नयाँ बजारमा छ भने त्यो कम्पनी यति सहिलो ठाउँमा छोडेर माथि चाहिँ एउटा चाहिँ डाँडामा केही नभएको ठाउँमा किन जाने?
हो।
उसलाई चाहिँ चाहिएको त्योभन्दा बढी अरू कुरा होला होइन, इनेबलिङ इन्भाइरोमेन्टको कुरा हुनसक्छ।
हो।
उसले भन्ला कि नीतिगत कुरा एक्ज्याक्टली।
कतिपय नीतिगत कुराहरू होला।
अब सबैभन्दा ठुलो चुनौती के देख्छ भने आइटीको हकमा जस्तै हजुर चाहिँ विदेश पढ्न जानुभयो, एउटा साथी भेट्यो, दुईजना मिलेर एउटा चाहिँ कम्पनी खोल्ने, ल व्यापार गर्ने चाहिँ त्यो देशमा ग्राहक तान्ने, तर त्यसको लागि अफिस चाहिँ नेपालमा खोल्ने भनेर अनि कति लाग्छ हिसाब गरेर 10 लाख पनि लाग्दैन, ल कम्पनी खोलौँ भन्दाखेरि चाहिँ होइन विदेशी आएपछि एफडिआई गर्न त 2 करोड चाहिन्छ भनिदिएपछि त्यसले समस्या क्रिएट गर्ने भयो, निरुत्साहित हुने भयो। यता आएर चाहिँ अनि कसरी चाहिँ उसले चाहिँ फर्मल रूपमा चाहिँ प्यान लिने, भ्याट लिने, यहाँ चाहिँ कसरी चाहिँ आफ्नो खर्च देखाउने, त्यो केही नगर्ने बित्तिकै ऊ त स्याडो इकोनोमी जानुपर्ने भयो होइन। त्यसले त दुइटैलाई घाटा भयो, देशलाई पनि घाटा भयो, राजस्व पनि आउँदैनन्, उसलाई पनि घाटा भयो, कुन दिन कतिलाई समातिने हो होइन भन्ने छापा हुने पनि डर पनि छन्।
हो।
अनि कतिवटा प्रविधिहरू यस्तो छन् कि चाहिँ नियम धेरै पछाडि छ, प्रविधि धेरै अगाडि गइसकेको छ भने त्यो अनुसार चाहिँ त्यसलाई चाहिँ समायोजन गर्नको लागि चुस्तता चाहियो।
मतलब हामी धेरै पछाडि छौँ।
हजुर, जस्तै उसको अस्ति भर्खरै गण्डकी प्रदेश सरकारले राइड सेयरिङ एपको कुरामा बल्ल चाहिँ त्यसलाई फेरि दोस्रोचोटि चाहिँ यो बिचमा चाहिँ पास गर्नुभयो कानुन होइन।
हो।
अब त्यो राम्रो कुरा हो, म त्यसलाई एकदम त्यसलाई स्वागत गर्छु। त्यसले गर्दा चाहिँ कतिवटा नयाँ चाहिँ व्यवसाय युवाहरूले होइन त्यतिकै आफूसँग भएको साधनलाई पनि प्रयोग गरेर चाहिँ स्वरोजगारमा जान पाउने भयो। र त्यसको चाहिँ विरोध गर्ने एउटा तप्ता छन्, उहाँहरूको पनि सम्बोधन गर्नुपर्ने चाहिँ छ होइन। यसले चाहिँ किनभने हामीले यसलाई गर्दा जस्ट ट्रान्जिसन भन्छ क्या होइन। अब चाहिँ सामाजिक न्यायको हिसाबले कुनै एउटा नयाँ व्यवसाय खोल्दा पुरानो व्यवसायमा चाहिँ निर्भर भएको रोजगारी पनि गुम्नु चाहिँ हुँदैन। उहाँहरूसँग सल्लाह गरेर न त्यसले गर्दा द्वन्द्व सृजना हुने त्यही कारण हो होइन। द्वन्द्व व्यवस्थापन गर्नको लागि अब सल्लाह गरेर बरु उहाँहरूलाई पनि त्यसको लागि चाहिँ अब कसरी हुन्छ रिसेटलमेन्टमा जाने होइन। तपाईँले चाहिँ चलाएको चाहिँ पहिलाको सवारीको चाहिँ यस्तो छ भने यसको चाहिँ सरकारले यसरी चाहिँ केही चाहिँ भरपाईहरू होइन कम्पेन्सेसन दिन सक्छ भने त्यस्तो कार्यक्रम ल्याएर भयो भने तर
हो, नयाँमा त जानै पर्यो।
जानै पऱ्यो भन्नु खोजेको चाहिँ त्यो जाँदै जानै पऱ्यो होइन। त्यो जानको लागि अब एकदम बल गरेर लानु भएन, सहकार्यकै कुरा हो। जहिले पनि चाहिँ त्यो पब्लिक प्राइभेट पार्टनरसिप कोअपरेटिभ भनेको यति राम्रो मोडलहरू हो, तर यहाँ त्यसको चाहिँ दुरुपयोग भएर मान्छेले त्यसमा विश्वास गर्न छोडिसक्यो होइन।
हो।
तर त्यो कारण चाहिँ के भने त्यो सिस्टम नराम्रो होइन कि त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्न खोज्ने चाहिँ गलत मनसायका चाहिँ व्यक्तिहरू बस्दाखेरि चाहिँ काम बिग्रिरहेको हुन्छ।
हो। तपाईँको पार्टीको नाम उज्यालो नेपाल पार्टी छ, टोपी लगाइराख्नु भएको छ होइन।
हजुर
उज्यालो बनाएको, उज्यालो नेपाल बनाएको भनेर कुलमान घिसिङलाई चाहिँ अब यसको जस जान्छ, त्यसमा तपाईँहरू सबैको योगदान भइ नै हाल्यो। तर देश त बत्तीले मात्रै उज्यालो छ नि, भविष्यको हिसाबले त उज्यालो छैन होइन।
हजुर
साँच्चीकै उज्यालो बनाउन सकिन्छ?
हजुर, त्यही भएर हामीले यो जुन तिनवटा पिल्लर चाहिँ संविधानमा लेखेको कुरा चाहिँ समातेर अगाडि बढ्न खोजेका छौँ नि, सुशासन, समृद्धि र सामाजिक न्याय, तिनवटा कुरा सँगसँगै लग्यो भने चाहिँ बढिन्छ। र समृद्धिबाट सुरु गर्नु पऱ्यो। समृद्धिको लागि हजुरले भने पर्यटन र चाहिँ ऊर्जाको क्षेत्रबाट चाहिँ हामीसँग प्रशस्त सम्भावना छ। तर चाहिँ त्यो गर्नको लागि अघि फेरि चाहिँ सुशासन एकदम महत्त्वपूर्ण छ। सही व्यक्ति सही ठाउँमा भएन भने सबै ढिलासुस्ती हुन्छ, काम चाहिँ नबुझ्ने।
हो, सही थिति बसालेन भने।
हजुर, त्यही कारण त्यसको लागि चाहिँ ट्रान्सपेरेन्सी, रुल अफ ल होइन, चाहिँ राइट पर्सन राइट प्लेस, त्यो एकदम इम्पोर्टेन्ट कुरा छ। अनि त्यो पछाडि सामाजिक न्यायको कुरा पनि एकदम इम्पोर्टेन्ट छ। सामाजिक न्याय भनेको चाहिँ अब मसँग टन्नै पैसा छ, मैले चाहिँ एकाधिकार गरेर एकलौटी गरेर एउटा चाहिँ सबै पैसा कमाउनको लागि भनेर चाहिँ प्रोजेक्ट लिएँ अरे, अनि त्यहाँको स्थानीयलाई मैले केही दिएन अरे भने त स्थानीयसँग मेरो द्वन्द्व पनि सुरु हुने भयो। अनि सधैँ चाहिँ त्यो चाहिँ रिक्समा बस्यो क्या। त्योभन्दा बरु सधैँ राम्रो कोलाबोरेसन, सहकार्य, सहअस्तित्व, कोएक्जिस्टेन्स। हामीले चाहिँ स्थानीयलाई पनि उसको लागि चाहिँ उसको हक सुनिश्चित गर्नको लागि उसलाई पनि केही चाहिँ उसको सेयर दियो, इक्विटी दियो। त्यो चिलिमे मोडल भन्छ, चिलिमे हाइड्रो पावरमा त्यसरी सुरु भएको हो। 10% चाहिँ स्थानीयलाई चाहिँ अनिवार्य चाहिँ सेयर दिने बनाइदिएपछि उहाँहरूको स्वामित्व बनेपछि त्यो पुँजीप्रतिको लगाव पनि उहाँलाई हुन्छ, त्यो चाहिँ सम्पत्तिलाई जोगाउनको लागि संरक्षण।
हो, संरक्षण गर्न पनि।
हजुर होइन, आफ्नो चाहिँ ओनरसिप भयो नि त, त्यो छ।
हो।
अब अनि अर्को कुरा चाहिँ यो मैले इक्जाम्पलमा दिएको, तर यस्तो हामीले शिक्षा क्षेत्रमा पनि गर्न पऱ्यो होइन। हाम्रो चाहिँ अब अनि चाहिँ यो समृद्धि चाहिँ आर्थिक अरू कुरामा पर्यटनको हकमा, पर्यटनमा मैले उदाहरण दिइहालेँ, अब एयरपोर्ट पोखराको हकमा त्यसरी गर्न सकिन्छ।
हो।
पोखरामा त्यसले गर्दा पछि साहसिक पर्यटनमा धेरै अपर्च्युनिटीहरू छ। अब प्याराग्लाइडिङको लागि पनि पोखरा यति राम्रो डेस्टिनेसन हो, संसारकै मान्छे आउँछ, बन्जी जम्पिङ पनि छन्। तर अहिले त्यसको चाहिँ भने जस्तो छैन होइन। अब त्यो स्केलमा चाहिँ प्याराग्लाइडिङ पाइलटहरू बढेर गएछ, तर त्यो स्केलमा चाहिँ प्याराग्लाइडिङ गर्न आउने टुरिस्ट चाहिँ बढाएको छैन। त्यो नहुनुको कारण चाहिँ सरकारले चाहिँ पत्ता लगाउनु पऱ्यो। पर्यटन बोर्ड छ।
हो, होइन, यहाँ त बेमेल छ नि, बेमेल छ।
हजुर
जस्तो अब पुरा अध्ययन नगरिकन एयरपोर्ट बनाइदिन्छौँ होइन, जहाजहरू नचलिकन प्याराग्लाइडिङ बन्द गरिदिनाले यहाँ कस्तो राम्रो थियो पहिला पोखरा प्याराग्लाइडिङमा 1 1.5 2 3 वर्ष नै कति ग्याप भयो, त्यस पछाडि ठाउँै सर्यो होइन।
हो हो।
यो त एकदम बेमेल के। अहिलेसम्म पनि त अब जनप्रतिनिधि सांसदहरू नभए होइन नि, उहाँहरूले गर्न नसकेको कि नगरेको?
प्राथमिकतामा पार्न उहाँहरूले उहाँको बुझाइ कम भएको म त्यहाँबाट लेख्छु। त्यही कारणले जुन चाहिँ यो अहिले पनि सुझाव सङ्कलन भन्दै हिँडेका छन् होइन जनप्रतिनिधिहरू, म पनि हिँडिरहेको छु। तर लिए पछाडि चाहिँ उहाँहरूको आफ्नो चाहिँ एउटा चाहिँ स्थानीय घोषणापत्र पनि बन्छ, त्यहाँ भएको कुरालाई इमान्दारिताका साथ अगाडि बढाउनु पऱ्यो कि पछाडि।
हो, इमान नभएको।
इमान चाहिँ देखेन, लगन नभएको नि हो कि अब कि त ढङ्ग नभएको भन्नु पऱ्यो कि त इमान नभएको। ढङ्ग भएको भने इमान नभएको भन्नु पऱ्यो होइन।
हो, इमान भएको भने ढङ्ग नभएको हुनु पर्यो।
त्यो दुइटा मध्ये एउटा त भएको, एउटा त नभएको देखियो। त्यही भएर नै त वितृष्णा भएर पछाडि यो चाहिँ जेनजी विद्रोह भएको छ फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ अब नकार्न मिल्दैन, म चाहिँ राम्रो छु भनेर चाहिँ हामीले चाहिँ अब यथेष्ट प्रमाण भेटिँदैन। त्यो भन्दै गर्दाखेरि म फेरि यो कुरामा पूर्ण विश्वस्त के छु भने सबै पुरानो जति नराम्रो होइनन् होइन, सबै नयाँ जति राम्रो हुँदैनन् होइन। पुरानोमा पनि राम्रो व्यक्तिहरू भइहाल्छ, नयाँमा पनि विकृतिहरू छिरिसकेका हुन्छ, घुसपेट भइसकेका हुन्छ। त्यसले गर्दाखेरि यो मतदान गर्ने बेलामा चाहिँ हामी कुनै ब्रान्ड लोगोको पछाडि भन्दा पनि उम्मेदवारकोतिर चाहिँ जानुपर्छ र आफूले भोट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा भएका आफ्ना विकल्पहरू सबै उम्मेदवारको बारेमा मसिनो गरी अध्ययन गर्नुपर्छ। त्यहाँ हजुरहरूले सहयोग गरिदिइराख्नु भएको छ होइन। म जस्तै हजुरले अरू पनि उम्मेदवारलाई बोलाउनुहुन्छ र उहाँहरूसँग अन्तर्वार्ता लिँदाखेरि त्यो अन्तर्वार्ता सुनेर होइन चाहिँ मतदाताले आफ्नो चाहिँ एउटा चाहिँ धारणा राख्न सक्छ। मिडियाको रोल पनि त्यही हो होइन, निष्पक्ष रूपमा सबैसँग चाहिँ अहिले जुन बहस आइरहेछ नि यो चाहिँ विवाद गरौँ, ओपन डिबेट, त्यो मलाई एकदम ठिक लाग्यो। त्यो गर्नु पऱ्यो। 15 जतिजना जनप्रतिनिधि उम्मेदवारहरू छन् सँगै बेला राखेर अब सम्भव भएन राखेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा साझा सवाल जस्तो गरिदिँदाखेरि
त्यसले भिजन त सुन्नु पऱ्यो नि, के हो। कोही पनि क्यान्डिडेट हुँदा केही पहिला सुनिन्थ्यो कि म 70को चुनावलाई देखि जान्दछु होइन, 70-74सम्मै के भयो भन्दाखेरि उम्मेदवारहरू भने को कति वर्ष राजनीति गरेको, कहाँदेखि सुरु गरेको, 7 कक्षादेखि 5 कक्षादेखि पञ्चायतदेखि होइन, यस्ताहरू सुनिँदै आयो। सायद यही भएर पनि होला सबैका सबै राजनीति गर्ने मात्रै योगदान, उही राजनीतिमा मात्रै योगदान गरेर विज्ञ नहुनाले पनि सुशासन हुन सकेन, समृद्धि हुन सकेन, अनि त्यस पछाडि नै फ्रस्ट्रेसन भयो। त्यही भएर अहिलेको चुनाव चाहिँ तपाईँहरू जस्तो विज्ञ मान्छेहरू पनि उम्मेदवारको रूपमा चाहिँ हुनुभएको छ।
हजुर, अहिलेको चुनाव हजुरले भनेको थियो अबको माग भनेको चाहिँ राजनीतिक व्यवस्थाको कुरा होइन, अबको माग भनेको आर्थिक समृद्धिको कुरा हो। राजनीतिक व्यवस्था गणतन्त्र आइसक्यो, अब यसमा टेकेर संविधान लेखिसक्यो, त्यही त नि, हजुर, अब त्यही कारणले हजुर एकदम सही भन्नुभयो।
संविधान लेखिसक्यो, उत्कृष्ट संविधान, संसारको उत्कृष्ट व्यवस्था छ।
अब जुन उहाँ पहिलाका यो यहाँसम्म आउँदाखेरि गरेका बलिदान योगदान गरेका चाहिँ नेताहरूलाई हामीले चाहिँ ससम्मान अब हजुरहरू चाहिँ होइन विश्राम लिनुहोस्, हजुरहरूले एउटा गन्तव्य पुर्याइदिनु भयो, हजुरहरूको त्यो समयको होइन गर्नुभएको हो, त्यही त नि होइन।
केही नै नगर्नु भएको होइन, गर्नुभयो, एक ठाउँमा पुर्याइदिनु
जुन चाहिँ 46 साल अगाडिको चाहिँ पञ्चायती व्यवस्था भोगेको मान्छेलाई पञ्चायत कति निरङ्कुश थियो भन्ने थाहा छ। 7 साल अगाडि जन्मेर चाहिँ अहिले पनि कोही जीवित हुनुहुन्छन्, जस्तै चाहिँ अब 100 वर्ष पुगेका चाहिँ शताब्दी पुरुषहरू छन् भने उहाँहरूले त 7 साल अगाडिका पनि समस्या देखेका छन् भने उहाँहरूले पनि बुझ्नु भएको छ राणा शासन कस्तो थियो। अब हाम्रै पालामा पनि यो चाहिँ फेरि चाहिँ यो संवैधानिक राजतन्त्र आयो होइन। त्यो संवैधानिक राजतन्त्रको पनि समस्याहरू देखेर चाहिँ जुन तरिकाले चाहिँ यो जनआन्दोलन भयो र गणतन्त्र आएको छन् होइन, यी कुराहरूबाट चाहिँ हामीले अब उत्कृष्ट हजुरले भनेपछि संविधान एउटा चाहिँ राम्रो आइसकेको छ, त्यसमा पनि धेरै अझै पनि कतिजना साथीहरूको चाहिँ थोरै मुटाव होला, तर चाहिँ त्यो कुराहरू एडजस्ट गर्नु 100% पर्फेक्ट हुँदैन केही पनि होइन। त्यो चाहिँ त्यसको लागि फेरि ठुलो क्रान्ति नै चाहिँदैन। अबको माग अघि भने युवाहरू देशमा अडिनु पऱ्यो। अब यो देशमा युवा अडिन भने चाहिँ देशमा धेरै कुरामा गाह्रो हुन्छ। अब अर्थतन्त्र चलायमान हुनको लागि चाहिँ क्रय शक्ति चाहियो भन्छ, हामीले पैसा त्यत्रो छ तर खर्च गर्ने मान्छे छैन भनेपछि त अनि कन्जम्सन नभएपछि त इकोनोमी चल्दैन। कन्जम्सनको लागि त खान पऱ्यो होइन, चाहिँ कपडा लाउनु पऱ्यो, यहाँ चाहिँ अब चाहिँ हिँडडुल गर्नु पऱ्यो, घुम्नु पऱ्यो होइन, खर्च त गर्नु पऱ्यो कसै न कसैले। त्यो खर्च गर्ने चाहिँ चलायमानै गराउन सकेन भने त्यो गर्ने भनेको सबभन्दा बढी अब त्यो जोसको हिसाबले युवा हो। युवाहरू नै नभएपछि देशमा कसरी विकास हुन्छ, अर्थतन्त्र कसरी चल्छ?
काम गर्ने मान्छे नभए पछाडि त कसरी विकास हुन्छ?
हजुर, हजुर नि त्यो। अनि राजनीतिको अघि कुरा त मैले मेरो अनुभव है, यो 2-3 महिना, 2 महिना भनौँ न, मेरो त धेरै पनि भएको छैन। अब कार्तिक 25कै गर्नुहुन्छ भने त्यो पछाडि होइन मङ्सिर त्यतिको अनुभवमा राजनीतिमा तिनवटा चाहिँ प्रमुख गुणहरू हुनुपर्ने रहेछ।
2 साढे 2 महिना भनौँ न।
एउटा चाहिँ तपाईँ 60 वर्ष होस् अथवा 80 वर्ष होस्, तपाईँमा चाहिँ 18 वर्ष युवाको जोस हुनुपर्छ। तपाईँ चाहिँ अहोरात्र खटिन सक्नुपर्छ होइन। तपाईँलाई चाहिँ अब चाहिँ भोग निद्रा पनि सहनुपर्ने हुन्छ होइन। त्यो लेभलको हेल्थी चाहिँ तपाईँ हुनै पऱ्यो, फिट हुनु पऱ्यो। दोस्रो चाहिँ तपाईँ भर्खरै चाहिँ 26-27 वर्षको आलो तन्नेरी युवा नकिन्नुहोस्, जेनजी किन्नुहोस्।
जेनजी भनौँ न,
तपाईँमा चाहिँ एउटा चाहिँ 58 वर्ष नागेको अथवा चाहिँ होइन 60 वर्ष पुगेको चाहिँ रिटायर्ड चाहिँ एउटा चाहिँ टप लेभल ब्युरोक्रेट, सचिव स्तरीय चाहिँ ब्युरोक्रेट जतिको चाहिँ यो नीतिको चाहिँ अनुभव चाहिँ हुनुपर्छ, ज्ञान हुनै पऱ्यो, परिपक्वता चाहियो, त्यति ज्ञान बुझ्नै पऱ्यो होइन।
परिपक्वता चाहियो,
र तेस्रो चाहिँ अब राजनीति पेसा होइन, होइन, राजनीति सेवा हो। त्यसले गर्दा चाहिँ तपाईँ राजनीतिमा हुँदा तपाईँको परिवार चाहिँ भोके मर्नु भएन, उहाँहरू आफ्नै तरिका चाहिँ खान लाउन सक्नु पऱ्यो होइन, उहाँहरूको आफ्नै चाहिँ आम्दानी हुनु पऱ्यो होइन। तपाईँ आफै पनि चाहिँ राजनीतिबाट चाहिँ पैसा कमाउँछु भन्ने सोचाइमा लाग्नु भएन। यति कुरा चाहिँ नभई हुँदैन जस्तो देखेँ मैले। यति भए पछाडि बल्ल चाहिँ जुन नयाँ लेभलको चाहिँ पोलिटिसियन हामीलाई चाहिएको छ नि, पहिला चाहिँ क्रान्तिको लागि चाहिँ मूर्ख चाहिन्थ्यो होला होइन, एउटा व्यवस्था परिवर्तन लाग्ने मान्छे चाहिँ होइन, हठी होइन,
घर परिवार सबै त्यागेर हिँड्न, समाज होइन त्यागेर हिँड्न सक्ने मान्छे चाहिन्थ्यो।
अब चाहिँ अघि भने परिपक्व पनि चाहियो कि। अब त यो एउटा चाहिँ ओहदामा पुगेपछि ल मन्त्री बनाइदिएपछि उहाँसँग जिम्मेवारी पाए पछाडि उहाँको एउटा सही र गलत निर्णयले धेरै कुरा चाहिँ तलमाथि हुन्छ भन्ने बुझ्नु पऱ्यो नि। अनि त्यो पदमा बस्ने मान्छे एउटा काम चाहिँ एक दिनमा हुने काम चाहिँ उसले 2 महिना अल्मलाउँदाखेरि त्यो ढिलासुस्तीले चाहिँ धेरै चाहिँ हामीलाई चाहिँ आर्थिक हानि हुन्छ भन्ने कुरा बुझ्न पऱ्यो होइन। त्यस्तो कुरा बुझ्ने, अनि कहीँ चाहिँ अड्किया छ ढिलासुस्ती कुनै मन्त्रालयमा अन्तर मन्त्रालय द्वन्द्व अथवा चाहिँ त्यो आफ्नो मन्त्रालयभित्रैको द्वन्द्वमा चाहिँ अड्किया छ भने त्यसलाई चाहिँ कसरी चाहिँ फुत्काउने फुकाउने भन्ने अनुभव बुझ्नेको लागि होइन, त्यो नलेज र चाहिँ त्यो कम्प्लिट एउटा चाहिँ पोलिसीको फ्लो प्रोसेस बुझ्ने मान्छे चाहिन्छ। त्यसको लागि भने चाहिँ आफूसँग चाहिँ त्यो अनुभव छैन भने सिकेर भए पनि गर्नु पऱ्यो। त्यति नगरेकै चाहिँ यो हुइमको भरमा नेता भयो, चुनाव जित्नुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, पछि चाहिँ
कार्यकाल सकिँदा भरि के गर्ने भन्ने थाहा हुँदैन,
भएन भने फेरि नयाँ विद्रोह हुन्छ होइन। त्यसले त फेरि समस्या क्रिएट गर्छ। त्यही कारण चाहिँ यो कुरामा मेरो त आग्रह चाहिँ अझ चाहिँ उम्मेदवारलाई भन्दा पनि मतदातालाई छ क्या। मतदाताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर एकदम नै चाहिँ अब हल्लाको पछाडि लाग्नु भएन होइन। अब चाहिँ अघि भने चाहिँ राम्रो को हो त भन्ने बुझ्नु पऱ्यो होइन। अब नयाँ भन्ने शब्द चाहिँ शब्दसँग नयाँ होइन कि त्यो व्यक्ति उम्मेदवारमा जुन नयाँ भन्ने कुरा हामीले पुरानोलाई हामीले परिभाषा गर्दाखेरि चाहिँ पुरानो भनेको चाहिँ भ्रष्टाचार व्यक्ति थियो भने नयाँ भनेको चाहिँ इमान्दार होइन र चाहिँ अनुभवी, त्यस्तो चाहिँ चरित्र चाहिँ खोज्नु पऱ्यो नयाँमा।
नयाँको कुरा छ। अहिले राजनीति यो कस्तोमा आइपुग्यो भने अलि पहिला पहिला सिद्धान्तको कुरा हुन्थ्यो होला, कम्युनिस्ट हो, काङ्ग्रेस हो होइन, हामी चाहिँ राजतन्त्रवादी यसरी भोट माग्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो भयो, नयाँ र पुरानो, नयाँ पुरानो, तपाईँहरू पनि फेरि नयाँ नयाँ पनि हुनुहुन्छ।
हजुर,
अलि अप्ठ्यारो लागेको छैन? जस्तो तपाईँहरू एकचोटि मिल्नुभयो छुट्नुभयो होइन, जस्तो तपाईँको विज्ञतामा तपाईँलाई प्रतिनिधि सभाको सदस्य नबनाउनु पर्ने कुनै कारण छैन कास्की 2 को मतदाताले होइन, तर फेरि नयाँ भन्ने कुरा छ नि त होइन, यसमा चाहिँ अलि अप्ठ्यारो लागेको छैन?
लागेछ। अब त्यही दिन अघि नै मैले भने नि, अब हाम्रो लिडरसिपमा अब राजनीतिक अनुभव कम रहेछ मैले भने नि, उहाँले पनि स्वीकार्नु भयो, हामीले पनि स्वीकारेका छौँ होइन।
मिल्नुभयो छुट्टिनुभयो, यो क्रम पनि भयो।
हामी सबै फर्स्ट टाइम पोलिटिसियन हो धेरै जस्तो।
हो।
त्यो भएपछि राजनीतिको दाउपेचहरू बुझेनौँ र त्यो भन्दै गर्दा हामी त
यो छुट्टिएपछिको समीक्षा हो यो चाहिँ।
समीक्षा, हजुर, समीक्षा होइन। उहाँले त अनि सबैको अगाडि माफ पनि माग्नुभयो होइन। तर त्यसमा के थियो भने कुरा हामी एकदम सही मनसायका साथ, एकदम चाहिँ ट्रु स्पिरिटका साथ चाहिँ हामी एकतामा गएको थियौँ। त्यसको चाहिँ प्रमाण भनेको, प्रुफ भनेको चाहिँ पुस 14 गतेको बेलुका चाहिँ त्यो दिन हाम्रो समानुपातिको सूची बुझाउने अन्तिम दिन थियो। हामीले आफ्नो 110 जनाको लिस्ट बनाइसकेका थियौँ समानुपातिको, तर जेनजीका चाहिँ अगुवाहरू हामीसँग कोही आउनुभयो होइन, कोही अगुवाहरू, अनि त्यो चाहिँ उहाँहरूको चाहिँ जुन कुराहरूलाई हामीले पनि एकदम चाहिँ आत्मसात गऱ्यौँ र जताततै पनि नयाँहरू मिल्नुपर्छ, तपाईँहरू सब एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले हामीले त्यो कुरालाई स्वीकारेर हामीले चाहिँ 110 हाम्रो समानुपातिक सूची बुझाएनौँ र हामी चाहिँ एकतामा गयौँ। अनि क्लियर छ एकतामा हामीले के भन्यो भने हामीले प्रधानमन्त्री पनि बालेनलाई स्वीकार्यौँ भावी प्रधानमन्त्रीको दावेदारको रूपमा, उम्मेदवारको रूपमा। सभापति पनि हामीले रविलाई स्वीकार्यौँ, पार्टी हामीले रासोपालाई स्वीकार्यौँ, चुनाव चिन्ह हामीले घन्टी स्वीकारेर हामी एकतामा गएको हौँ। 7 बुँदे अरूभित्र चाहिँ पूर्वक सम्झौता नभएको हिसाबले हामी भद्र सहमतिहरू धेरै थियौँ। अनि पहिलो भद्र सहमति चाहिँ त्यो दिन ल ठिक छ, अब समानुपातिक सूची हामीले नबुझाए पछाडि उहाँको समानुपातिक सूचीमा हामीलाई चाहिँ समायोजना गर्ने भन्ने भयो। त्यसमा उहाँले हामीलाई 18वटा सिट दिन्छु भन्नुभयो। हाम्रो कुरा चाहिँ अब यो त अलिक कम भयो, 110 जम्मा 18 होइन, कमसेकम 20% जति त दिनु पऱ्यो। तर उहाँले किन अब चाहिँ कसलाई हटाउने कसलाई घटाउने गाह्रो छ अबको समयमा, अनि त्यति लिस्ट आइसक्यो। अब कमसेकम तपाईँको 18 जनाको सूचीमा तपाईँलाई चाहिँ 1 र 2 मा हरेक क्लस्टर 1 र 2 मा राख्ने गरेर गरौँला नि त भन्नुभयो। त्यही अनुसार हामीले चाहिँ त्यो कुरालाई विश्वास गरेर 18 जनाको लिस्ट पछाडि पठाइदियौँ। भोलि बिहान त जम्मा 18 जनामा पनि जम्मा 14 जना राखिदिनु भएको रहेछ। 14 जनामा पनि एकजनालाई मात्रै टपमा राखिदिनु भएको छ एउटा क्लस्टरमा, अब दलित महिलामा अरू कोही पनि छैनन्।
अनि यो त भद्र सहमतिको उल्लङ्घन भइहाल्यो। अनि हामीले अलिकति विरोध त गऱ्यौँ, अलिकति होइन विरोधै गऱ्यौँ, यो त किन यस्तो गर्नुभएको भन्ने कुरा गर्दा पछाडि मिलाउँछ भन्ने कुरा भयो। अब फेरि तलमाथि गर्न सकिन्छ भन्दा भन्दा पनि त्यो कुराहरू चाहिँ खासै भएन। दोस्रो चाहिँ त्यो पछि यो केन्द्रीय समिति गठनको कुरा आयो, केन्द्रीय सदस्यको कुराहरू। अब हाम्रो त 51 सदस्य पहिल्यै थियो, पछि फेरि विस्तारित भएर चाहिँ 94 कति पुगिसकेको थियो। उहाँले के गर्नुभयो भने तपाईँहरूलाई हामी 21 सिटमा दिन सक्छौँ भन्नुभयो। अनि 21 सिट, अब 51वटा 21 सिट त हामीले त झार्नु पऱ्यो।
21 सदस्य,
हजुर, 21 सदस्य, सरी, 21 सदस्य झार्न पऱ्यो। अनि त्यो झार्ने क्रममा अब हाम्रो पनि आन्तरिक के भयो भने कुरा यो गर्दाखेरि धेरैले विरोध गर्लान्, कसलाई राख्ने कसलाई नपठाउने एउटा चाहिँ हामीले पनि मापदण्ड बनाउनु पर्छ। अहिले हतार नगरौँ, यो केन्द्रीय सदस्य पछि गर्दै पनि गरौँला भन्ने थियो। फेरि उहाँहरूले 21 पनि दिन नसकिने भयो, विवेकशील पनि आयो, के अरे यो नागरिक उन्मुक्ति पनि आयो, सबैले चाहिँ भाग लाउँदाखेरि तपाईँलाई हामीले जम्मा 12 सिट दिन, 12 चाहिँ दिन सक्छ, सदस्य दिन सक्ने भयो भनेर भन्नुभयो।
सदस्य।
जबकि उता बालेन समूहलाई 21बाट 26 दिनुभएको रहेछ, थिएन।
उहाँको पार्टी नै थिएन।
अनि त्योमा हाम्रो चरम असन्तुष्टि भयो। त्यसमा पनि फेरि कुरा के आयो भने यो एकछिन त हो, केन्द्रीय कमिटी भनेको त हामी चुनाव सकिने बित्तिकै विघटन गरेर अनि फेरि चाहिँ हामी महाधिवेशन जाउँला, त्यहाँबाट नयाँ आइहाल्छ नि, सबै एउटै त हो भन्नुभयो होइन। तर त्यो पनि अलिकति हामीलाई शङ्का लाग्यो कि यो भद्र सहमतिको फेरि अर्को उल्लङ्घन भयो, 21 भनेर 12मा गरिदिनु भयो। र त्योपछि हामीले चाहिँ अब पूरक सम्झौता गर्नुपर्छ, यसरी हुँदैन भन्ने कुरा आयो। र हामीले त पहिलादेखि 20%को हिसाबले कुराहरू गरिरहेको थियौँ, जे पनि चाहिँदैन र ठिक छ भन्ने कुरामा। अब उहाँले 165को चाहिँ जुन चाहिँ यो प्रत्यक्षको चाहिँ सिट थियो, त्यसमा आएर अब हाम्रो चाहिँ हामीलाई पनि चाहिँ चाहियो 20, कमसेकम 20% अथवा चाहिँ 30वटा सिट चाहियो भन्ने कुराहरू गर्दै गर्दा उहाँले एकैचोटि चाहिँ एकतर्फी रूपमा चाहिँ सहमति तोडियो, एकता तोडिदियो, तपाईँहरू अब आफ्नो बाटो लाग्नुहोस्, हामी आफ्नो बाटो लाग्छौँ भन्नुभयो। त्योभन्दा त हामी त छायाबाट खसे जस्तो हो होइन। हामीले पुरै समानुपातिक छुट्टा चाहिँ त्यागेर एकतामा जाने भनेर जेनजीको स्पिरिटलाई हामीले चाहिँ आत्मसम्मान गरेर होइन, त्यो एउटा चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर हामी चाहिँ एकतामा गएको टोली अहिले आएर यसरी गलत हत्यारा निकालिदिनु भयो होइन। हामीलाई घरको न घाटको बनाइदिनु भयो। हाम्रो चाहिँ अब समानुपातिक सूची छैन, केही छैन, तर हामी कोमामा भयो भनौँ एकछिनको लागि। अनि तर एक हप्तापछि हाम्रो अध्यक्षज्यूले चाहिँ आफ्नो लिडरसिप लिनुभयो राम्रोसँग चाहिँ उहाँले चाहिँ सबै कुरा बुझेर ल अब जे भयो भयो, अब समय धेरै छैन र चाहिँ अब अहिलेको चुनावमा हामी होमिनुपर्ने हाम्रो अब बाध्यतै हो, नहोमियो भने हाम्रो अस्तित्व नै हुँदैन, जानुपर्छ भन्ने कुरा गरेपछि हामी जे जस्तो पनि एउटा चाहिँ एजेन्डा पनि स्थापित गर्ने, अघि नै भने जस्तै यो आर्थिक समृद्धिको मुद्दा हो होइन। जस्तो सुकै व्यवस्थामा पनि यदि सही व्यक्ति सही ठाउँमा पुग्यो भने चाहिँ सही परिणाम दिन सक्छ भन्ने ज्वलन्त उदाहरण वहीँ भएको हिसाबले अब हाम्रो माग चाहिँ यो चुनावमा तपाईँले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुहोस् भन्ने मागका साथ हामी अगाडि जानुपर्छ भन्ने अगाडि तरिकाले गयौँ होइन। र अहिले त्यसरी नै चुनावमा लागिरहेको छौँ। त्यो हेरिकन अब राजनीतिमा अब कस्तो लाग्यो भन्ने कुरामा अब सोचे जस्तो भएन, तर अब पश्चाताप गर्नु बाहेक अरू केही छैन होइन। समय पनि थोरै भयो, तुरन्त चुनावमा होमिन पर्ने भएर अब त्यो बिर्सिसक्यो त्यो कुराहरू।
यस्तो हो, तपाईँहरू तिनजना मिल्दाखेरि, तिनवटा पक्ष मिल्दाखेरि धेरै उत्साह छाएको थियो। तपाईँहरू छुट्टिए पछाडि अलिकति मान्छेहरूमा निराशा पनि भयो। तर के थियो भने राजनीतिक अपरिपक्वता थियो त्यो समयमा, हतारको समय थियो। तर पनि तपाईँहरूको कसैसँग गुनासो छैन होला, तपाईँहरूलाई मत दिनुहोस् भन्ने कुरा न हो।
हजुर हो।
अब त हजुरसँग यो अब छोटोमा मैले हुन त सबै उम्मेदवारलाई पनि सोध्ने गरेको छु। अहिले हामी परिस्थितिले पनि यस्तो अवस्थामा छौँ, यत्रो सुन्दर सहर पोखरामा आज फोहोरले भरिएको छ। तपाईँ त यसैको विज्ञ पनि, वेस्ट टु इनर्जीमा तपाईँ काम गरिराखेकै मान्छे होइन, यो यसको समाधान चाहिँ के हुनसक्छ?
अब यो पोखरा महानगर स्पेसल केसमा होइन, अब वास्तवमा संविधानले फोहोर मैला व्यवस्थापन चाहिँ स्थानीय सरकारलाई दिएको छ होइन, त्यसको एकल अधिकार मध्येको एउटा यो हो। अब महानगरको हकमा चाहिँ यो वास्तवमा स्थानीय सरकारले सक्दैन भनेर एउटा प्रमाण त काठमाडौँ महानगरै छ होइन। त्यसले गर्दा यो वास्तवमै यसलाई चाहिँ सङ्घीय हस्तक्षेप चाहिन्छ नै। तर तत्काल समाधानको कुरा गर्दाखेरि के हो भने पुरानो मानसिकतामा जानुभयो देखिन्छ पोखरा महानगर होइन। त्यो भनेको एउटा पहिला बाछे बडुवामा ल्यान्डफिल थियो, त्यो बन्द भयो। त्यो बन्द भएपछि नयाँ ल्यान्डफिल खोज्ने, अन्त त्यही फोहोरलाई चाहिँ घरबाट उठाएर त्यो ल्यान्डफिलमा फाल्ने, त्यो मोडल मात्रै भएर ल्यान्डफिल नपाइन्जेलसम्मको समस्या भयो।
ल्यान्डफिल पाएन। त्यो पछि चाहिँ अहिले 32 नम्बर वडाको होइन त्यो लामेहालको चाहिँ खाल्डो लगेर पुर्न थाल्यो। 6 महिनाको लागि उहाँले चाहिँ बाचा गर्नुभयो, 6 महिनाभित्र चाहिँ म नयाँ ल्यान्डफिल बनाउँछु भनेर भन्नुभयो।
33 नम्बरमा।
33 नम्बर त्यो चाहिँ त्यो प्राविधिक रूपमा असम्भव कुरा हो होइन। नम्बर 1 कुरा तपाईँले यस्तो केही गर्नु काम चाहिँ फोहोर मैला सम्बन्धी काम गर्नु छ भने वातावरण संरक्षण ऐनअनुसार काम गर्नु पऱ्यो। त्यो गर्ने बित्तिकै तपाईँ चाहिँ EIA गर्नुपर्ने हुन्छ। EIA गर्दाखेरि त्यो तपाईँको चाहिँ तपाईँको आफ्नो चाहिँ अधिकार क्षेत्रभन्दा बाहिर गइसक्यो, तपाईँ चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग ठोकिनुहुन्छ पर्मिट लिनुको लागि। त्यसको प्रक्रिया नै छ, त्यो प्रक्रिया नै तपाईँलाई 6 महिना बढी लाग्छ। त्यो डन भएपछि त्यो लगानीको चाहिँ अब फाइनेन्सियल क्लोजर गर्नुपर्छ लगानीकर्ताले। लगानीकर्ताले त्यो फाइनेन्सियल क्लोजर गरे पछाडि त्यो प्रोजेक्टलाई चाहिँ यो त अफ the shelf हुँदैन। त्यो भनेको तपाईँ गाडीको सोरुममा गएर गाडी किने जस्तो होइन, तपाईँले सामान अर्डर गरिदिनुपर्छ। सामान अर्डर गरेर त्यो ल्याउँदाखेरि सामान अर्डर गर्दाखेरि त्यसको लिड टाइम 20 हप्ता प्लस लाग्न सक्छ। त्यो भनेको चाहिँ 5-6 महिना त्यो सामान बन्दै लाग्छ। त्यो बनेर गाडीमा चाहिँ के अरे प्लेनमा आउने कुरा होइन। यो आउने चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ सस्तो रुटबाट आउने भनेको चाहिँ समुद्रबाट आउने हो। समुद्रबाट आउँदा अर्को चाहिँ महिनौ लाग्छ होइन। चाहिँ अब कोलकाता आउनु पऱ्यो, कोलकाताबाट काठमाडौँ आउनु, के अरे पोखरासम्म आउनु पऱ्यो। यो समय लाग्दाखेरि अर्को 2-3 महिना धेरै लाग्छ। अनि बेस्ट केस सिनेरियोमा आजको दिनमा चाहिँ ओके भन्यो भने पनि यो सबै पास गरेर तपाईँको त्यो ठाउँ चाहिँ रेडी हुनुलाई कम्तीमा 2-3 वर्ष लाग्छ।
आजको आजै सुरु भयो भने
2-3 वर्ष लाग्छ होइन। त्यो त्यसको लागि जग्गा पनि प्राप्ति पूर्व शर्तहरू अरू भए। त्यस्तो प्रक्रियामा 6 महिनामा गर्छु भनेर लाग्नुभयो होइन। त्यो चाहिँ अब किन एङ्गलबाट गऱ्यो महानगरले मैले कुरा बुझेन। र अर्को समस्या भनेको महानगरले यसलाई महाशाखाको दृष्टिकोणले मात्रै हेरे जस्तो देखियो कि यसलाई वडा स्तरमा यसलाई चाहिँ यसको चाहिँ एउटा चाहिँ बजेट विनियोजन गरेर यसलाई चाहिँ अधिकार पनि वडालाई नै इम्पावर गर्नेतिर लानु पर्थ्यो, सशक्तिकरण होइन। हरेक वडामा झन्डै टोल सुधार समिति छन्, आमा समूहहरू छन् भने कुहिने र नकुहिने फोहोरको कुरा त हो। कुहिने फोहोरलाई हामीसँग यति धेरै चाहिँ यो प्रुभन चाहिँ यो नलेजहरू छ होइन। यो गडौला खेतीदेखि लिएर कम्पोस्ट बिनहरू बनाउन सकिन्छ। कम्पोस्ट खेती, कम्पोस्ट मल निस्के पछाडि त्यो मलको त एकदम माग छ होइन। पोखरामा कतिवटा चाहिँ साबिका गाविसहरू नै जोडेर बसेको चाहिँ वडाहरू छन्, त्यहाँ चाहिँ अझै पनि खेती नै कृषि नै उहाँहरूको चाहिँ होइन चाहिँ मुख्य चाहिँ एउटा चाहिँ आर्थिक उस छ भने जीविकोपार्जनको चाहिँ आधार छ भने त्यो ठाउँमा मलको अभाव छ, त्यहाँ मल पनि अभाव छ, यहाँ चाहिँ फोहोर पनि प्रशस्त छ, कुहिने फोहोर, त्यसलाई मल बनाउँतिर त्यो तत्काल लाग्नु पर्थ्यो। त्यसको लागि बजेटकै अभाव हो, किनभने प्रविधि सबै थाहा छ, मुखले मात्रै चाहिँ रेडियोमा विज्ञापन गरेर चाहिँ घर घरमा मल बनाऊ भने कसले बनाउनुवाला छैन होइन।
छैन
उहाँलाई त प्रोत्साहन गर्नु पऱ्यो, प्रोत्साहन गर्नको लागि कानुनले पनि गर्ने हो होइन। अब चाहिँ दण्ड सजाय र चाहिँ अब फोहोर गऱ्यो भने सजाय दिने र प्रोत्साहन गर्नको लागि चाहिँ अनुदान दिने, दुइटै गर्नु पऱ्यो। त्यसको लागि बजेट चाहियो। मैले त के भन्छु भने प्रत्येक महानगर के अरे वडालाई 1-1 करोड जति बजेट, 33 करोड जति बजेट होइन, एक वर्ष दिने बित्तिकै उहाँले चाहिँ सुरुको वर्ष त्यति चाहिन्छ, अर्को वर्ष कम चाहिन्छ। त्यो डस्टबिन किन्छ, कम्पोस्ट बिन किन्छ, गडौला खेतीको लागि चाहिँ गडौला मलहरू गडौला किन्छन्, गडौला मल बनाउनुतिर लाग्छन्। त्यो मलको चाहिँ एउटा चाहिँ पोइन्टमा आएपछि वडाले नै अब आफूलाई प्रयोग हुने जति खपत गर्यो मल, बाँकी भएको वडाले नै किनेर एउटा डिपो राखेर त्यो चाहिँ किसानलाई बेच्न मिल्यो। त्यो प्रक्रियामा चाहिँ कृषि महाशाखा र उनीहरूको वातावरण महाशाखाको बिचमा समन्वय हुनु पऱ्यो महानगरमा। र त्यो पछि नकुहिने फोहोरको कुरा आयो। नकुहिने फोहोरमा हकमा जम्मा चाहिँ अब म आज बिहान पनि बाटोमा हिँड्दै थिएँ, प्लास्टिकको बोतल चाहिँ सबै चाहिँ एउटाले कलेक्ट गरेर जम्मा गर्दै बोरामा हालेर लिएर गइरहेको थियो होइन। उसले त खोजिरहेको थियो, उसलाई चाहिन्छ त्यो खोज्छ, फलाम केही पनि रहन सबै बोकेर लैहाल्छ होइन। अब त्यो दाउरा पनि केही रहन लिएर गइहाल्छ, त्यसको त किन्ने मान्छे छ, एउटा चाहिँ रिसाइक्लिङको चाहिँ भ्यालुहरू छ, रियुज भ्यालुहरू छ। नभएको भनेको त्यो अब चाहिँ एकदम जेलिएको त्यो फोहोर प्लास्टिकहरू छ। त्यो फोहोर प्लास्टिक पनि उठाउँछु भनेर दुईवटा कम्पनी छन् होइन, एउटा पेलेट बनाइरहेको छ, एउटा चाहिँ प्लास्टिक रोड के अरे ग्रिन रोड भनेर चाहिँ बाटो पुर्नको लागि चाहिँ त्यो प्लास्टिकलाई चाहिँ र मेटेरियलको रूपमा युज गरिरहेको छ। तर उनीहरूको माग क्लियर छ, उनीहरूले यो व्यवसाय चाहिँ पूर्ण रूपमा फाइदा हुँदैन यतिले चाहिँ ल यहाँ आएर चाहिँ फोहोर उठा भन्यो भने, त्यो कारण उनीहरूसँग त्यो मोटिभेसनै छैन। तर उनीहरूको चाहिँ प्रविधिमा के छ भने यदि त्यो फोहोर प्लास्टिक चाहिँ सफा र चाहिँ सुक्खा होइन, त्यसमा केही प्लास्टिक मात्रै शुद्ध भएर उसको आफ्नै फ्याक्ट्रीमा लगेर चाहिँ तपाईँले बुझाइदियो भने उसले सित्तैमा लिन्छ। सित्तैमा लिएर उसले चाहिँ त्यो र मेटेरियल बनाउँछ र र मेटेरियल पुनः प्रयोग गर्दाखेरि प्लास्टिकको फोहोर त कम हुन्छ। त्यो गर्नको लागि चाहिँ पैसा चाहियो नि त, त्यो गर्नको लागि राज्यको लगानी चाहियो होइन। त्यहाँतिर महानगर केन्द्रित हुनु पऱ्यो। र एउटा यो दुइटा भएका चाहिँ कम्पनीले चाहिँ यो भएको पुरै पोखराको चाहिँ महानगरको अहिलेको प्लास्टिकलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन। यस्तो कम्पनी अरू खोल्नको लागि थप प्रोत्साहन गर्ने चाहिँ एउटा चाहिँ नवप्रवर्तनको होइन उद्यमशीलताको कार्यक्रम ल्याउनु पऱ्यो र युवाहरूलाई त्यसमा चाहिँ जोड दिनु पऱ्यो। ल तिमीले चाहिँ यस्तो कम्पनी खोल, यदि चाहिँ तिमीलाई चाहिँ 5 करोड लाग्छ भने 50% अनुदान म दिन्छु, तपाईँ चाहिँ 50% हाल्नुहोस् भनेर एउटा चाहिँ कम्पिटेटिभ बिडिङ प्रोसेसबाट एउटा चाहिँ आफ्नो चाहिँ सार्वजनिक खरिद ऐनलाई टेकेर कार्यक्रम ल्याउनु पऱ्यो। त्यो गर्नको लागि अर्को चाहिँ थप चाहिँ अब 10-20 करोडको बजेट विनियोजन गरिदियो भने प्लास्टिकको पनि फोहोर समाधान हुने, यता पनि त्यही कुहिने फोहोर पनि समाधान हुने। सो आजकै दिनबाट लाग्यो भने यो फोहोर चाहिँ ल्यान्डफिलमा जाने जुन अहिले 100% गइरहेछ भने त्यो ल्यान्डफिलमा जाने फोहोर चाहिँ कमसेकम चाहिँ अब चाहिँ 60-70% चाहिँ कम हुन्छ। 30% मात्रै फोहोरलाई व्यवस्थापन गर्नु त्यति गाह्रो हुँदैन। सो त्यो रणनीतिमा जानुपर्ने हो। त्यो रणनीतिमा नगएको देखेर म अझै अचम्मित छु अहिले। उहाँ अझै पनि खाल्टो नै खोज्दै हिँड्नु भएको छ र फोहोर लगेर खाल्टामा मात्रै फ्याल्ने भन्ने आएको छ। खाल्टामा त्यसै फोहोर फ्याल्दाखेरि अब एउटा चाहिँ दीर्घकालीन रूपमा चाहिँ पर्यावरणमा समस्या देखिन्छ, तत्काल त जनस्वास्थ्यमा समस्या हुन्छ। अब मुसा मरेको छ, अब चाहिँ त्यहाँ कुकुर किचेर मरेको पनि त्यहीँ गएर राखेको छ र त्यहाँ चाहिँ किरा भन्किन थालेपछि त महामारी फैलिन सक्छ, प्लेग आउन सक्छ। यस्तोबाट चाहिँ त्यो स्थानीय चाहिँ डराउँदैन त, अनि उसले किन आफ्नो चाहिँ घर छेउमा चाहिँ फोहोर फाल्न दिन्छ त? त्यस्तो कुरा छुट्याएर सहमति गरेर सम्झौता गरेर एउटा ट्रान्सफर स्टेसन भन्ने हुन्छ। काठमाडौँमा ट्रान्सफर स्टेसन, हाम्रो पोखरा महानगरमा एउटा ट्रान्सफर स्टेसन छैन। त्यो बनाउनुतिर तत्काल लाग्नु पर्थ्यो। चार दिशामा एक कुन्टा चाहिँ चार ट्रान्सफर स्टेसन बनाएर, ट्रान्सफर स्टेसन बनाउनु कति लाग्छ, 10 रोपनी जति जग्गा लिएर ट्रान्सफर स्टेसन बनाएर त्यहाँ फोहोरलाई चाहिँ छुट्याउने कामहरू गर्ने र त्यहीँबाट चाहिँ जति पनि त्यो नकुहिने फोहोरहरू चाहिँ कुनै कुनै पुनः प्रयोग गर्नु चाहिँ त्यता पठाउने र एकदम बिग्रेको फोहोरलाई मात्रै चाहिँ ल्यान्डफिलमा लाने गरेर सोच्ने हो। काठमाडौँमा के छ भने ट्रान्सफर स्टेसनमा ल्यान्डफिल बन्द, कुनै दिन चाहिँ बाटो बिग्रेर बन्द भएको बेलामा ट्रान्सफर स्टेसनमा फोहोर थुप्रिरहेको हुन्छ, त्यो पनि एउटा विकल्पको रूपमा प्रयोग गर्न मिल्छ नि त। त्यस्तो सोचै भएको देखिएन कि कम्प्लिटली। अब किन हो मलाई थाहा भएन, यो सबै कुराहरू भइसकेको कुरा हो कि ल्याएर गरे मात्रै पुग्छ कि। अब यहाँ चाहिँ भएको नदेख्दा म बडा दुःखी छु।
यहाँ नयाँ गर्नुपर्ने होइन, यो कपी गरे मात्रै हुने हो।
हजुर अँ, त्यसको लागि एउटा व्यवस्थापनकै कुरा हो, यो चाहिँ म्यानेजमेन्ट प्लान बनाएर तुरन्त गर्न सक्ने कुरो हो। अब त्यो गर्नको लागि त अब दृढ सङ्कल्प पनि चाहिने होइन, सिम्पल चाहिँ ध्यान दिए पुग्ने हो। अब महाशाखातिर मात्रै बढी केन्द्रित भयो देख्थेँ मैले, वडातिर बढी चाहिँ बढी बजेट बियो, वडा अध्यक्षहरू पनि अलिकति चाहिँ बढी सजग भएर चाहिँ यो कुरामा चाहिँ आफ्नो पनि उत्तरदायित्व हो, म पनि गर्छु भन्नेतिर लागेर बजेटकै माग गऱ्यो भने सायद यो कुराहरू धेरै हदमा चाहिँ निराकरण हुन्थ्यो होला।
यो तपाईँहरू जस्ता विज्ञहरूसँग सरसल्लाह भएको छ?
ठ्याक्कै यसैको लागि त सल्लाह भएको छैन। जहाँसम्म लाग्छ मलाई उहाँहरूको आफ्नो टिम होला होइन। महानगर धेरै ठुलो हो, हामी बिना चलिहाल्छ, हामी नै चाहिन्छ भन्ने छैन। र महानगरको महाशाखाहरू पनि छन्, महाशाखामा अब चाहिँ पदै बोकेका होइन, अब त्यस्तै चाहिँ वातावरणको चाहिँ र यो फोहोर मैला व्यवस्थापनको महाशाखा प्रमुखहरू पनि छन्। चाहिँ उहाँहरूले पक्कै नै यसको ध्यान पुर्याइराख्नु भएको होला, तर उहाँहरूको पनि समस्या होला। त्यसमा चाहिँ ग्रिभेन्स चाहिँ एड्रेस गर्नु पऱ्यो चाहिँ नगर प्रमुखले। अब उहाँले मलाई बजेट चाहियो हजुर भन्दाखेरि बजेट दिएन भने त उहाँले कसरी काम गर्छ? कार्ययोजना गर्न त बजेट चाहियो फेरि।
तर यो जसरी बाटोमा थुप्रिरहेछ यसलाई चाहिँ तपाईँले भने जस्तो ओडालाई बजेट दिने, कुहिने फोहोरहरू त्यही नै सेटल गरेर मल बनाउन लगाइहाल्ने होइन, नकुहिने फोहोरहरू भने चाहिँ प्लास्टिकको कुरा न हो, यसलाई चाहिँ केही बजेट थपेर प्लास्टिक लैजाने कम्पनीहरूलाई दिने हो भने यो आजैका दिनबाट कम गर्दै लैजान चाहिँ सकिहालिन्छ।
हजुर हो त नि। हजुर सकिन्छ, किनभने हाम्रो फोहोरमा भन्दाखेरि हामीले झन्डै 65% जति फोहोर चाहिँ हाम्रो अर्ग्यानिकै भन्छौँ क्या, कुहिने भन्छ क्या। कुहिने फोहोर त पुरै हामीले चाहिँ मिलाएर मलमै लान सकिएपछि त त्यो 65% फोहोर त त्यहीँबाट हराउने भयो होइन।
हो, यसरी बुझौँ न, अहिले बाटोमा जति छ 65% त्यहाँबाट घट्ने भयो यतिकै
अनि बाँकी रह्यो प्लास्टिक घट्ने हो यतिकै।
होइन।
त्यो गर्नको लागि अब मैले भने अघि त्यो घरको मान्छेले त किन कम्पोस्ट बनाउँथ्यो होला? कम्पोस्ट बनाउनुको लागि त उसले चाहिँ त्यहाँबाट मलको ग्राहक एउटा कहीँ हुनु पऱ्यो, यसलाई व्यवसायमा जोड्नु पऱ्यो नि त। उद्यमशीलता भनेको त लास्टमा चाहिँ कसै न कसैलाई लाभ हुनु पऱ्यो नि, उसले गरेको परिश्रमको चाहिँ सम्मान हुनु पऱ्यो। अनि परिश्रम गर्नको लागि प्रोत्साहन गर्नु पऱ्यो सुरुमा होइन। त्यसको लागि भने चाहिँ ल तपाईँलाई चाहिँ डस्टबिन म दिन्छु, कम्पोस्ट बिन दिन्छु, छुट्टिने नछुट्टिने फोहोरको लागि चाहिँ म सबै कुरा चाहिँ यो चाहिँ पालिकाको चाहिँ यो त सेवा हो नि त, पालिकाको चाहिँ जिम्मेवारी, यसले त प्रत्यक्ष जनस्वास्थ्यसँग जोडिने कुराहरू छ, पर्यावरणसँग जोडिने कुराहरू छ भने अरू अरू क्षेत्रबाट आएको चाहिँ राजस्वले चाहिँ यसलाई चाहिँ परिपूरक गर्नु पऱ्यो। यसैबाट म व्यवसाय गर्छु, पैसा कमाउँछु भने लाग्यो भने त बर्बाद हुन्छ।
हो, ठिक छ। यसलाई चाहिँ यो मैले सबै उम्मेदवारहरूलाई सोधेको प्रश्न पनि र अहिले भइराखेको समस्या भएको हुनाले पनि र तपाईँ यसको विज्ञ हुनाले पनि अब यो यति कुरा चाहिँ अहिले ठ्याक्कै समाधान गर्न के सकिन्छ भन्ने मात्रै छोटो मैले उत्तर खोजेँ होइन। यसको फेरि दीर्घकालीन विषयमा तपाईँको विज्ञताको विषयमा फेरि पनि कुराकानी गरौँला।
ल हुन्छ, अन्त म एउटा थप्छु यसमा हजुरलाई होइन। अर्को चाहिँ अघि मैले सङ्घीय हस्तक्षेपको कुरा गरेँ नि, दीर्घकालीन चाहिँ के भने महानगर एक्लैले आफ्नोलाई एउटा ल्यान्डफिल खोज्यो, 100 रोपनी जग्गा खोज्यो, यता गऱ्यो, त्यो फेरि 20 वर्षपछि चाहिँ त्यो भरियो भने अर्को समस्या हुन्छ। यसलाई बरु चाहिँ बृहत योजना बनाएर चाहिँ के यो किनभने फोहोर मैलाको त पहिला छुट्टै चाहिँ स्थानीय विकास मन्त्रालयमा केन्द्रै थियो नि त व्यवस्थापन, त्यो हिसाबको नलेज त अहिले चाहिँ सङ्घीय मामिलाबाट फेरि सहरी विकासमा गएको छ। सहरी विकास मन्त्रालयसँग समन्वय गर्ने गरेर कास्की जिल्ला, स्याङ्जा जिल्ला र तनहुँ जिल्लाका चाहिँ 3वटा जुन चाहिँ नजिकका पालिकाहरू मिलेर एउटा चाहिँ बृहत एकीकृत फोहोर मैला व्यवस्थापनको चाहिँ कार्यक्रम ल्याउनुपर्छ। पुतली बजार होस् यता चाहिँ शुक्ला गण्डकी होला होइन, हाम्रो चाहिँ अब चाहिँ पोखरा महानगर रूपा गाउँपालिका होला, यसरी नजिकका पालिकाहरू मिलेर एउटा बृहत् कार्यक्रम चाहिँ ल्याउनै पर्छ। अनि त्यो गरेपछि त्यसले चाहिँ दीर्घकालीन भनेको चाहिँ कमसेकम 80देखि 100 वर्षसम्म टाउको दुखाउनु नपरोस्, त्यो सोच राख्नुपर्छ। त्यो सोचको लागि त लगानी पनि बृहत् चाहिन्छ। त्यो बृहत् लगानी चाहिँ पालिकाको चाहिँ वार्षिक बजेटले भ्याउँदैन र चाहिँ एउटा चाहिँ कुनै पनि चाहिँ स्थानीय सरकारका चाहिँ अब चाहिँ नगर प्रमुखको चाहिँ सोचाइ जम्मा 5 वर्षभन्दा लामो हुँदैन, चाहिँ उसले अरूमा प्राथमिकता गर्नु चाहिँ डर हुन्छ।
हो
त्यसले गर्दा यसलाई दीर्घकालीन व्यवस्थापन गर्नको लागि सङ्घीय हस्तक्षेप चाहिन्छ क्या। र त्यसैको लागि सङ्घीय प्रतिनिधि भनेको प्रतिनिधि सभाको उम्मेदवार हो।
हो
प्रतिनिधि सभाको उम्मेदवार यही कुरा बुझेनन् भने यो कुरा चाहिँ कसरी समाधान हुन्छ त? यस्तो कुराको लागि पनि हामी जस्तो मान्छे चाहिँ आएर करायो भने मैले चाहिँ केही गरेर कथामा चाहिँ केही भएन भने नि त जो चाहिँ निर्वाचित भएर जानुहुन्छ उसले यो कुरालाई बोकेर जानुहुन्छ भने मेरो पनि एउटा एजेन्डा स्थापित भनेको यही कुरो हो।
हो हो, ठिक छ। अहिले सही बेला पनि पराएको छ होइन, तपाईँको उम्मेदवारले सार्थकता पाओस्। चुनावै जित्नु भएन भने पनि यो आवाज चाहिँ उठाइराख्नु होला, राजनीतिक रूपमा उठाउँछ भने भन्नुभएको छ। ठ्याक्कै मेरो यो लास्ट क्वेसन नै हो। अब तपाईँलाई चाहिँ यो अहिलेसम्मको गरेको कुराकानीलाई ओभरअलमा भन्दाखेरि कुशल गुरुङको चुनाव चिन्ह उज्यालो नेपाल पार्टीको चिम्नी होइन, बल्ब, यसमा चाहिँ तपाईँलाई भोट चाहिँ किन हाल्ने कास्की 2 का मतदाताले?
हजुर, स्थानीय समस्याहरू जुन मैले भर्खरै भनेका छन्, यो अब पर्यटनदेखि लिएर फोहोर मैलाका युवाको रोजगारीको कुरालाई राष्ट्रिय रूपमा चाहिँ समाधान गर्न सक्ने चाहिँ नीति निर्माण गर्न सक्ने एउटा चाहिँ अनुभव र चाहिँ भिजन भएको नेतृत्व र सँगसँगै राष्ट्रिय लेभलका मुद्दा जस्तै जलवायु परिवर्तनको समस्याहरू र त्यो समस्याले गर्दा चाहिँ देश त ठुलो सङ्कटमा जाँदैछ। हाम्रा चाहिँ जलविद्युतहरू पनि बाढी पहिरोको जोखिममा छ। त्यस्तै गरेर चाहिँ यो डेङ्गुदेखि लिएर यो हाम्रो वन डढेलोहरू जुन आइरहेको छ यो सबै जलवायु परिवर्तनको कारणले हो। त्यसको लागि हामीले अनुकूलन र यो चाहिँ न्यूनीकरण दुवैको लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याएको छौँ। तर त्यसको लागि हामीसँग बजेट छैन। त्यो बजेट हामीले अन्तर्राष्ट्रिय जलवायु वित्त कोषबाटै ल्याउने हो। त्यस्ता विभिन्न कोषहरू छन्, तर कुन कोष कहाँ छ, त्यसको लागि ध्यान आकर्षण कसरी गर्ने भन्ने कुराको लागि चाहिँ त्यो सही नेतृत्व फेरि प्रतिनिधि सभामा चाहिन्छ। त्यही कारणले मेरो उम्मेदवारी भनेको यही नै हो। स्थानीय जति पनि समस्याहरू छन् जसको लागि राष्ट्रिय निराकरण चाहिन्छ र राष्ट्रिय समस्याहरू छन् जुनलाई अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्न सकिन्छ जलवायु परिवर्तन क्षेत्रमा, त्यस्तो कुरालाई चाहिँ एकदम चाहिँ स्ट्रङली चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने त्यो क्षमता भएको चाहिँ अनुभव र विज्ञता मसँग छ। र यदि मलाई चाहिँ उम्मेदवारको रूपमा प्रतिनिधि सभामा पठाउनु भयो भने यो कुरालाई चाहिँ म अगाडि बढाएर जसरी मेरो कार्यकालसँग सार्थकता दिने चाहिँ म चाहिँ प्रण गर्दछु।
हस्, हजुरलाई सफलताको शुभकामना छ। चुनाव पछाडि फेरि कुरा गरौँला।
हस्, धन्यवाद। यति चाहिँ मलाई चाहिँ छोटो समयमा नै यसरी बोलाएर एउटा चाहिँ मेरो कुरा राख्ने मौका दिनुभयो यो पोडकास्टमा, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।